हैन। एसएमएस स्टोर भन्ने क्लास छ, त्यसभित्र चाहिँ जस्ट एउटा त्यसको भेरिएबल ल है, पहिला चाहिँ क्वेसन हेरौँ है। दुईटा क्लास बनाउनु पऱ्यो, एसएमएस स्टोर र मेसेज भनेर हैन। अनि एसएमएस स्टोरले चाहिँ एउटा लिस्ट भेरिएबल राख्छ, जस्ट लिस्ट एउटा, त्यसमा चाहिँ अब हामी मेसेज क्लासको इन्स्टेन्सहरू राख्छौँ हैन। अनि मेसेज क्लासको चाहिँ के के एट्रिब्युट हुनु पर्यो त, has been viewed, from number, time arrive अनि टेक्स्ट मेसेजको हैन। अनि अब नयाँ मेसेज क्लासको इन्स्टेन्स बनाउँदा चाहिँ जस्ट त्यसले के के लिनुभयो त, फ्रम नम्बर, टाइम अराइभ अनि टेक्स्ट हैन। अनि यो हेज बिन भ्युड चाहिँ हामीले आफैले फल्स सेट गर्छौँ है। अनि मेसेज क्लासको एउटा मेथड हुनु पर्यो जसले चाहिँ त्यसको सेन्डर पठाउने मान्छे त्यस कहिले आएको अनि कसको कन्टेन्ट चाहिँ रिटर्न गर्छ है। अनि फङ्सनालिटी चाहिँ कस्तो हुनु पर्यो भन्दा हामीले जस्तै एउटा इनबक्स भन्ने इन्स्टेन्स बनाउँछौँ अब्जेक्ट एसएमएस स्टोर भन्ने क्लासको, अनि inbox dot add new arrival हैन। अनि मेसेज क्लासको इन्स्टेन्स, मेसेज क्लास हामी कसरी इन्स्टेन्स क्रिएट गर्छौँ, from number, time arrive, text SMS है। यसले चाहिँ लिन्छ त्यो मेथडले, अनि त्यो जुन लिस्ट छ नि एसएमएस स्टोरभित्र त्यहाँ चाहिँ स्टोर गर्छ है। अनि मेसेज काउन्ट भन्ने चाहिँ जस्ट हामीलाई कतिवटा मेसेज छ हामीले स्टोर गरेका छौँ त्यो चाहिँ दिन्छ। गेट अनरेड इन्डेक्सेस भनेको चाहिँ लिस्ट छ नि हाम्रो जहाँ हामीले त्यो एसएमएस मेसेजहरू स्टोर गरेका छौँ, त्यहाँबाट अब त्यो मेसेज अब्जेक्ट हो नि जहाँ जहाँ चाहिँ त्यो यो छ नि यो भेरिएबल हेज बिन भ्युड गरेर चाहिँ फल्स छ, त्यसमा चाहिँ त्यो मेसेज पढिएको छैन हैन। त्यो लिस्टबाट चाहिँ जहाँ जहाँ हेज बिन भ्युड फल्स छ त्यो लिस्टभित्रको त्यो अब्जेक्ट कहाँ छ त्यो इन्डेक्स चाहिँ फर्काउनु पर्यो लिस्ट बनाएर है। रिड मेसेज I हैन, अनि रिड मेसेज आईले चाहिँ के गर्छ भन्दा आईले चाहिँ हामी त्यहाँ दिन्छौँ कुन नम्बरको मेसेज पढ्ने भनेर, अनि हामीलाई रिटर्न गर्छ टाइम अफ अराइभल, कन्टेन्ट अनि सेन्डर हैन। अब हामीले यो रिड मेसेज I गर्दा चाहिँ हामीले यो मेसेज क्लासको रिड मेसेज भन्ने मेथड चाहिँ त्यो कल गर्नुपर्छ है। अनि डिलिटले पनि एउटा इन्डेक्स दिन्छ, त्यसले चाहिँ त्यो आई भन्ने इन्डेक्समा भएको मेसेजलाई डिलिट गर्छ। अनि क्लियरले चाहिँ के गर्छ त सबै त्यो लिस्टलाई नै खाली पारिदिन्छ हैन। हाम्रो के अरे एसएमएस स्टोरमा जहाँ हाम्रो लिस्ट छ मेसेजहरूको त्यो लिस्टलाई खाली पारिदिन्छ डिलिटले चाहिँ हैन। अब हेरौँ है त, एसएमएस स्टोर भन्ने क्लास भयो, त्यहाँ कन्स्ट्रक्टर छ। कन्स्ट्रक्टर हामी जब कल गर्छौँ एउटा मेसेजेस भन्ने एउटा लिस्ट भनेर भन्छ हैन। त्यसपछि एड न्यू अराइभल, यसले चाहिँ मेसेज भन्ने मेसेज चाहिँ अब जस्ट भेरिएबल भयो, तर हामीले बाहिरबाट पास गर्दा चाहिँ मेसेज क्लासको अब्जेक्ट पास गर्छौँ है। के गर्छ त यसले self dot messages dot append हैन, अपेन्डले चाहिँ के गर्छ यो लिस्टमा राखिदिन्छ हैन। त्यसपछि मेसेज काउन्ट सिम्पली हामीले के गर्न सक्छौँ त रिटर्न लेन्थ अनि सेल्फ मेसेज, त्यो मेसेजेस लिस्टको लेन्थ सिम्पली फर्काउँछ यसले। गेट अनरेड इन्डेक्सेस है, अब यो हेरौँ है त, रिटर्न यसले पनि एउटा लिस्ट दिन्छ। यहाँ चाहिँ के त I for I in range len messages, यसले चाहिँ के गर्छ हाम्रो मेसेजेस भन्ने लिस्टलाई इटरेट गर्ने हो हैन यहाँ हामीले। अनि त्यो इन्डेक्स चाहिँ हामी रिटर्न गर्छौँ तब जब यो कन्डिसन हाम्रो ट्रु हुन्छ। If self dot messages I किन त ith element हैन, अनि dot underscore has been viewed equals to false, यो चाहिँ के भयो त यहाँबाट आयो यो चाहिँ पहिले सुरु अब यो हेरौँ है त। यो हेर्नुभन्दा मेसेज सिम्पली के छ त? From number, time arrive, text होइन। हामी यो लिन्छौँ बाहिरबाट अनि भित्र आफैले हामी हेज बिन भ्युड चाहिँ सेट गर्छौँ फल्स चाहिँ होइन। यो स्टेयर मेथडले जस्ट अब रिटर्न गर्छ के त? From number, time arrive, text of SMS। यो चाहिँ अहिलेलाई इग्नोर गरे हुन्छ, यो जस्ट मैले ट्राई गरेँ कि। अनि रिड मेसेज भन्ने मेथड छ, त्यसले चाहिँ के रिटर्न गर्छ त? टपलको रूपमा from number, time arrive, text of SMS, यो पर्टिकुलर इन्स्टेन्सको होइन। अब हामीले यहाँ यो गर्न पायौँ नि त होइन, self dot message has been viewed भन्ने त के भयो त? यो क्लासको एट्रिब्युट भयो। हामी के गर्छौँ त? हामी पहिला सुरु इटरेट गर्छौँ हाम्रो मेसेजेस लिस्टमा, लिस्ट कन्स्ट्रक्टरभित्र होइन। I for I in range len messages भनेपछि 0 टु त्यो मेसेजेस लिस्टको एन्डसम्म जाने भयो। अनि त्यो इन्डेक्स चाहिँ हामी हाल्छौँ हाम्रो रिटर्न गर्ने लिस्टमा त जब तब हाम्रो यो कन्डिसन चाहिँ ट्रु हुन्छ, आइएथ मेसेजको हेज बिन भ्युड भन्ने एट्रिब्युट चाहिँ फल्स होइन। बुझ्नुभयो? यो भयो तपाईँहरूको है। अब गेट मेसेजमा के त? यसले एउटा प्यारामिटर लिन्छ आई, अनि त्यसपछि यहाँ के थियो, हामीले गेट मेसेज गर्नु बित्तिकै त्यो इन्डेक्समा भएको मेसेज अब्जेक्टको एट्रिब्युट हेज बिन भ्युड एट्रिब्युटलाई ट्रु गर्नु पर्यो होइन, किनकि अब गेट भन्ने बित्तिकै पढ्यो नि होइन। अनि त्यसपछि के रिटर्न गर्छौँ त? हामी चाहिँ रिड मेसेज भन्ने मेसेज कल गर्छौँ मेसेजेस क्लासको। रिड मेसेजले के रिटर्न गर्छ? टपलको रूपमा पठाउने नम्बर, टाइम कहिले आयो अनि टेक्स्ट। अनि कुनै एउटा पर्टिकुलर मेसेज रिड गर्नु पर्यो भने डिलिट होइन, I return I दिन्छ त्यसले। अनि सेल्फ अब हाम्रो त्यो मेसेजेस भन्ने लिस्टबाट हामी त्यो आइएथ एलिमेन्टलाई चाहिँ डिलिट गर्छौँ, पप मेथड होइन, पपले डिलिट गर्छ। अनि रिटर्न गर्छौँ के त? मेसेज विथ इन्डेक्स। यो बुझ्यो नि स्ट्रिङ फर्मेटिङ, यहाँ के स्टोर हुन्छ यो आई होइन, जुन आयो के भन्छ मेसेज विथ इन्डेक्स, कुन चाहिँ मेसेज इन्डेक्स हो त्यो चाहिँ डिलिटेड भनेर दियो। क्लियरले चाहिँ के दिन्छ, के गर्छ भन्दाखेरि मेसेजेस भन्ने हाम्रो लिस्ट छ जुन, त्यसलाई चाहिँ क्लियर मेथड है, यसले चाहिँ के गर्छ त सबै लिस्टको एलिमेन्टहरू डिलिट गरिदिन्छ। यो भयो। अनि के रिटर्न गर्छ? अल मेसेजेस डिलिटेड भनेर है। बुझ्नुभयो दुईवटा क्लासहरू। अब के गर्छौँ त? फर्स्टमा my inbox भनेर एसएमएस स्टोर क्लास बनाउँछौँ, त्यसपछि त्यसमा हाल्छौँ एड न्यू अराइभल, अनि पास के गर्छौँ त? मेसेज क्लासको इन्स्टेन्स, नम्बर, टाइम अनि टेक्स्ट होइन, तिनवटा गऱ्यौँ। अब जब यो रन गर्छौँ, अब हेरौँ है त, फर्स्टमा मेसेज काउन्ट कति त? तिनवटा, हामीले किनभने तिनवटा दिएको थियौँ होइन। जुम हुँदैन देखिरहेको छैन, तिनवटा होइन। त्यसपछि गेट अनरेड इन्डेक्सेस भनेपछि हामीलाई के दियो त? हामीसँग तिनवटा मेसेज थियो अनि त्यो लिस्टमा सेभ भयो अनि अनरेड मेसेजहरूको इन्डेक्सहरू दियो 0 1 2 होइन। त्यसपछि गेट मेसेज 0 भनेपछि हामीले 0 इन्डेक्समा भएको मेसेज चाहिँ अब पाउँछौँ हामी होइन, यो फर्स्टवाला यो पायौँ। त्यसपछि गेट अनरेड इन्डेक्सेस गर्दा के पायौँ त हामीले? 0 चाहिँ रिड भयो, 1 र 2 चाहिँ हाम्रो अनरेड, स्टिल अनरेड भयो नि होइन। अनि मेसेज काउन्ट गर्दा फेरि 3 नै दियो होइन। त्यसपछि अब के गर्छौँ त? My inbox dot delete 0 इन्डेक्समा भएको मेसेज चाहिँ डिलिट गर्यो भने message with index 0 deleted भयो। त्यसपछि जब हामी मेसेज काउन्ट गर्छौँ हामीले के पाउँछौँ? 2 कम भयो होइन। त्यसपछि अब my inbox dot clear गर्यो भने सबै मेसेजहरू डिलिट गरिदियो। अनि हामीले जब मेसेज काउन्ट गर्छौँ हामीले के पाउँछौँ? 0 है। बुझ्नुभयो?
बुझ्नुभयो? यो चाहिँ अब होमवर्क थियो होइन, तपाईँले गर्नुभयो होइन? कसले गर्नुभयो?
मैले प्रिन्ट गराएर त्यो रिटर्न गर्नु।
यस्तै प्रिन्ट गरेर। ए ल, यो बुझ्नुभयो? के क्वेसन छ यसको बारेमा? पछि अपलोड गरिदिन्छु है। अनि आज चाहिँ अब हामी नम्पाई हेरौँ है त, नम्पाई लाइब्रेरी। अब तपाईँहरूले नेट चलिरहेको छैन? स्लो चलिरहेको छ है। मैले दुईवटा आइपाइथन नोटबुक अपलोड गरिदिएछ। एकदम स्लो रहेछ, साह्रै स्लो रहेछ। के के कि पेन ड्राइभ दिनु नि त, त्यो फाइलहरू दिन्छु है। हो, नेट चलायो भने बर्बाद हुन्छ।
आज पानी आएन कि पानी आयो भने सोधेको क्लासमा आएर
के अर्को फाइल पनि दिनुपर्ने
त्यतिकै नेपालको
त्यहाँ दुईवटा आइपाइथन नोटबुक छ अनि एउटा बाइक सेयरिङ डेटा सेट भनेर फोल्डर छ है, त्यो पनि कपी गर्ने। तपाईँको पेन ड्राइभ
त्यो हामीले लिनक्सबाट जहिले पनि त्यही के त्यो एनाकोन्डै राख्ने कि
अनि कसले ज्याङ्गो एनाकोन्डामा छैन जस्तो लाग्यो, छैन ज्याङ्गो
त्यो मैले त त्यो ऊ छ नि
सो पिपहरू चाहिँ त्यो लाइब्रेरिजहरूको चाहिँ छ जस्तो छ एनाकोन्डामा।
विन्डोजमा पनि चल्छ जस्तो लाग्छ कि
एनाकोन्डा पिप, एनाकोन्डा पिप भएन, एनाकोन्डाको अर्कै हुन्छ। एनाकोन्डाको कोन्डा इन्स्टल अनि प्याकेज राख्ने। तपाईँले
अस्ति गरे जस्तो लाग्यो।
त्यही अस्ति इन्स्टल गर्न भएर त्यो नम्बरमा तपाईँले हिजो भनेको थियो नि, त्यो एउटा के अरे बस्नुको भिडियोमा इजी इन्स्टल गरेर त्यो चल्दैन ज्याङ्गो
इजी मिल्छ तर अब हेर्नै पर्छ, मैले हेरेकै छैन, भ्याएकै छैन। तर त्यही लिनक्समा चाहिँ सजिलोसित हुन्छ।
तिनवटा गर्नु भन्नुभएको थियो।
तिनवटा
इन्स्टल त्यो लिनक्समा भिडियो चल्ने आँटेको। सर, त्यो गिट पुल गर्नु र गिट पुल ओरिजिन मास्टर गर्नु
git push origin master,
pull
push origin master हामीले हाम्रो मास्टर रेपोजिटरीको ओरिजिनमा पुस गर्छौँ।
पुल गर्दा चाहिँ के लेख्नु पर्छ?
गिट पुल अनि अब त्यो त्यसको युआरएल उता हाम्रो गिटहबको।
आज त्यो पुस गर्दाखेरि पुल गर्नु पऱ्यो
ए भयो
त्यो तपाईँले गिटहबमा अलग्गै फाइल तपाईँलाई हाल्नुभयो भने त्यो पुस नहुने रहेछ नि त।
कस्तो?
अस्ति तपाईँले यहाँ सिकाउनु भएको थियो नि, त्यतिखेर मैले एउटा फाइल हालेको थिएँ कि अनि मेरो लोकलमा थिएन कि त्यो, दुइटा मर्ज नभएर अपडेट हुन सकेन।
ए तपाईँले त्यही रेपोजिटरी ए ए ए ए
तपाईँले ट्युटोरियलमा हालेर
अँ ट्युटोरियल अँ त्यही रेपोजिटरीमा गयो भने त मिल्दैन नि त। के हो तपाईँको के भयो? उबुन्टु रहेछ त, उबुन्टु राख्ला भयो
डाउनलोड गरेर त्यही हालिदिनु भने मैले प्रोजेक्ट सुरु गरेँ।
ipython.id रहेछ नि, त्यो दुइटा अनि माथि बाइक।
है। अनि नम्पाई बेसिक्स भनेको चाहिँ जुपिटर नोटबुकमा खोल्नुहोस् है त। दुवै खोल्दा पनि हुन्छ, बाइक रेन्टल पनि खोल्दा हुन्छ। हजुर जुपिटर, हजुर अँ जुपिटर
बाइक रेन्टल र नपायो।
खोल्नुभयो सबजनाले? भयो। चाहिँ नम्पाई बेसिक्स हेरौँ पहिला है। लाइक नम्पाई भनेको चाहिँ अब न्युमेरिकल लाइब्रेरी, न्युमेरिकल कामहरू गर्नुपर्ने पऱ्यो भने हामी चाहिँ नम्पाई युज गर्न सक्छौँ होइन। नम्पाई इम्पोर्ट गर्न जस्ट इम्पोर्ट नम्पाई होइन, अनि एज एनपी गऱ्यो भने अनि हामीले चाहिँ पछि अब त्यो लाइब्रेरीको मोड्युलहरू चलाउनु पऱ्यो भने जस्ट अब यहाँ छ नि एनपीको रूपमा चलाउन सक्छौँ। त्यो कन्भेन्सन,
एनपी नै राख्नुपर्छ कि
हजुर
एनपी नै लेखेपछि
अरू जे लेख्नु तर कन्भेन्सन यसरी चाहिँ अब हुन्छ नि नम्पाई चाहिँ यसरी चलाउने कन्भेन्सन भन्नु है। इम्पोर्ट गर्ने भइहाल्यो। सेकेन्ड सेलमा चाहिँ अब यहाँ नर्मल पाइथन लिस्ट छ है हामीसँग। एमा चाहिँ 1 2 3 4 छ, बीमा 2 2 2 2 छ होइन। अब हामीले यसको एलिमेन्ट वाइज मल्टिप्लिकेसन गर्नु पऱ्यो भने हामीले अब नर्मल पाइथन लिस्ट हो होइन, अनि ए इन्टु बी सिम्पली गऱ्यो भने के पाउँछौँ त? एरर आयो नि त होइन। हामीले त्यस्तो गर्न सक्दैनौँ नर्मल पाइथन लिस्ट। अब हामीले एलिमेन्ट वाइज मल्टिप्लिकेसन गर्नु पऱ्यो भने कसरी गर्नुपर्छ? लुप युज गर्नुपर्छ नि त होइन। इन्डेक्स वाइज चाहिँ हामीले एलिमेन्टहरूलाई मल्टिप्लाई गर्दै आउटपुट गर्नु पऱ्यो, अर्को एउटा लिस्ट बनाएर। अब नम्पाईमा चाहिँ हामी त्यस्तो गर्न सक्छौँ डाइरेक्टली। यो यदि नम्पाई एरे भएको भए चाहिँ हामीले ए इन्टु बी गरे भए हामीले एलिमेन्ट वाइज मल्टिप्लिकेसन त्यसको पाउँथ्यौँ। अब थर्ड सेलमा हेरौँ है त, नम्पाई एरे कसरी बनाउने है त। जस्ट अब np dot array parenthesis अनि भित्र चाहिँ त्यहाँ एरे पास गर्नु पऱ्यो, लिस्ट पास गर्नु पऱ्यो। अब यो भयो भने चाहिँ एए र बिबी चाहिँ नम्पाई एरे भयो है। अब मैले प्रिन्ट टाइप एए गरेँ भने के त क्लास, त्यो चाहिँ के टाइप हो त, क्लास नम्पाई एनडी एरे हो। नम्पाई एनडी एरेको एउटा अब्जेक्ट भनौँ न होइन। पाइथनमा सबै everything is an object. ND array भनेको चाहिँ एन डाइमेन्सनल एरे हो है। अब हाम्रो यो केसमा चाहिँ वान डाइमेन्सनल भयो होइन। अब त्यसै गरी हामीले यदि एए इन्टु बिबी गऱ्यौँ भने हामीले के पाउँछौँ त, त्यसको तल हेर्नुहोस् त, मल्टिप्लिकेसन, एलिमेन्ट वाइज मल्टिप्लिकेसन। त्यसै गरी हामीले सब्ट्र्याक्सन पनि गर्न सक्छौँ होइन, त्यसै गरी डिभिजन पनि गर्न सक्छौँ, त्यसै गरी एडिसन पनि गर्न सक्छौँ, त्यसै गरी त्यसको रिमाइन्डर अफ डिभिजन पनि पाउन सक्छौँ। त्यसै गरी एए इन्टु 3 गऱ्यौँ भने इन्टु 3 इच एलिमेन्ट एएको चाहिँ इन्टु 3 थ्रीले मल्टिप्लाई हुन्छ। त्यसै गरी अब कुनै कन्डिसन पनि युज गर्न सक्छौँ है। तल AA is greater than 2 हामीले के पायौँ त, जहाँ जहाँ चाहिँ एए ग्रेटर देन 2 छ त्यहाँ चाहिँ ट्रु छ, बाँकी ठाउँमा चाहिँ फल्स होइन। अब डी टाइप बुल भनेको चाहिँ डेटा टाइप, यो एरेको डेटा टाइप चाहिँ के भयो त बुलियन, यहाँ माथि चाहिँ डेटा टाइप इन्टिजर 32 होइन। ल यो भयो अब नम्पाईको के भन्ने अब बेसिक्स होइन। अब के के गर्न सक्यौँ त हामीले एरेहरूलाई सिम्पली अब एरे इन्टु एरे अथवा एरे माइनस एरे होइन, त्यो गर्न सक्छौँ। सजिलो भयो नि त होइन, सजिलो छैन। अब यही नम्पाई थिएन भने हामीले अब आफ्नै मेथड बनाएर गर्नु पर्थ्यो नि होइन। ल अब नम्पाई सेकेन्ड नेक्स्टमा हेरौँ है त, नम्पाई हामीले एरेहरू चाहिँ कसरी जेनेरेट गर्न सक्छौँ। जसै गरी पाइथनमा रेन्ज भन्ने युज गर्थ्यौँ नि, नम्पाईको त्यस्तै फङ्सन छ ए रेन्ज होइन,
यो दुइटै भनेको चाहिँ के हो?
डेटा टाइप, त्यो एरेको डेटा टाइप। अब मैले np dot a range 10 अनि 20 भनेर त्यहाँभित्र चाहिँ एउटा रेन्ज दिएँ भने मलाई के दियो त, यहाँ तल एउटा नम्पाई एरे, त्यहाँ चाहिँ 10 देखि 19 सम्म नम्बर छ होइन। हामीले अब यसै गरी नर्मल पाइथन लिस्ट पनि बनाउन सक्छौँ नि होइन। लिस्ट रेन्ज 10 20 गऱ्यो भने यो चाहिँ नर्मल पाइथन लिस्ट बन्यो। A range np dot a range अनि भित्र चाहिँ एउटा रेन्ज दियौँ भने हामीले चाहिँ नम्पाई एरे पाउँछौँ। ल तपाईँहरूले नोटिस गर्नुभयो भने नम्पाई एरेको चाहिँ भित्र यहाँ कमाहरू छैन, पाइथन लिस्टमा चाहिँ कमाहरू छ नि होइन। ल अब next np a range 10 to 20 अनि अर्को एउटा थपेको छ है त्यहाँ प्यारामिटर 2 है। त्यसले चाहिँ के गर्छ भन्दा यो चाहिँ 2 चाहिँ स्टेप हो होइन। त्यसले चाहिँ 10 देखि 9 20 भित्र अब नम्बर्स, तर स्टेप चाहिँ यहाँ माथिको जस्तो 1 होइन कि 2 भनेपछि हामीले के पाउँछौँ 10 12 14 16 18, 2ले बढ्दै गयो। त्यसै गरी यहाँ हामी अब 3 गरे भयो, 3ले बढ्दै गयो होइन। स्टेप चाहिँ यो चाहिँ स्टेप हो है। अब त्यसै गरी हामीले ए रेन्ज युज गरेर अब उल्टो होइन, उल्टो अब 20 to 10 हामीलाई चाहिँ अब एसेन्डिङ अर्डर होइन कि माइनस गर्दै जानु पऱ्यो होइन, 20 to 10 चाहियो। त्यसै गरी अब np dot a range 20 10 minus 1 त्यो गऱ्यो भने चाहिँ हामीले के पायौँ त, तल 20 देखि 11 सम्म होइन एउटा एरे पायौँ। त्यसै गरी उल्टो अब माइनस हुन त माइनस 2 गऱ्यो भने पनि ब्याक अर्डरमा, तर स्टेप चाहिँ कति 2। त्यसै गरी के पायौँ 20 18 16 14 12। बुझ्नुभयो स्टेपको काम के है। अब यो तलको दुईटा चाहिँ अब जस्ट टाइप देखाउनु चाहिँ टाइप चाहिँ अब माथि हेरिसक्यो हामीले, ND array, NumPy ND array, ND array भनेको एन डाइमेन्सनल एरे होइन। अनि त्यसै गरी अब त्यसको डेटा टाइप हेर्नु पऱ्यो भने जस्ट डट डी टाइप गऱ्यो भने हामी त्यसको डेटा टाइप पनि पायौँ इन्टिजर 32 होइन। यो भयो ए रेन्ज भन्ने। नेक्स्ट अब नेक्स्ट सेलमा चाहिँ अब त्यही अब पाइथनको लिस्ट होइन, पाइथनको हामीले पहिला जे लिस्ट हेरेको थियौँ त्यो बनाउने अब तरिका यो त हामीले हेरिसक्यौँ। लिस्ट अनि रेन्ज, अनि रेन्जभित्र चाहिँ एउटा अब कुन नम्बरदेखि कुन नम्बरसम्म होइन। त्यसै गरी हामीले अब नर्मल पाइथन लिस्टमा पनि अब स्टेप पनि दिन सक्छौँ, त्यसै गरी ब्याक अर्डरमा पनि त्यसलाई बनाउन सक्छौँ, ब्याक अर्डरमा प्लस स्टेप पनि हाल्न सक्छौँ त्यसरी नै है। ल अर्को आयो अब एरे बनाउने अर्को तरिका चाहिँ लाइन स्पेस भन्ने। लाइन स्पेसले चाहिँ के गर्छ भन्दाखेरि जस्तै अब मैले print np dot line space 2 3 5 दिएँ होइन, यसले के गर्छ भन्दाखेरि चाहिँ 2 र 3 बिचमा चाहिँ इभनली स्पेस्ड एलिमेन्ट्स 5वटा दिन्छ। तपाईँले अब यहाँ तल हेर्नुभयो भने के दिएको छ त 2 देखि 3 भित्रको 5वटा एलिमेन्ट्स जुन चाहिँ इभनली स्पेस छ, बुझ्नुभयो? 2, 2.25, 2.5, 2.75, 3 होइन, लाइन स्पेसको काम यो भयो। त्यसै गरी मैले अब line space 2 to 3, 2 to 3 भित्र ल 10वटा इभनली स्पेस्ड एलिमेन्ट्स चाहिँ मलाई दिएँ भन्यो भने यसले के दिन्छ त 2, 2.1, 2.2, 2.3, 2.4, 2.5, 2.6, 2.7, 2.8 होइन, अनि 3 होइन, बुझ्नुभयो? अनि यसको डेटा टाइप के त अब यहाँ पोइन्ट हुने बित्तिकै फ्लोट होइन। ए रेन्ज र लाइन स्पेस बुझ्नुभयो? ए रेन्ज चाहिँ सिम्पली रेन्ज जस्तै हो, लाइन स्पेसले चाहिँ के फरक छ त दुईवटा रेन्ज लिन्छ अनि दुईवटा नम्बर लिन्छ अनि त्यो नम्बरको भित्रको इभनली स्पेस्ड एलिमेन्ट्सहरू हामीले रिटर्न गर्छ होइन, बुझ्नुभयो? ल अब नेक्स्टमा जाउँ है। यहाँ चाहिँ के गरिरहेको छ त np dot array अनि भित्र मैले के पास गरिरहेको छु यहाँ लिस्ट कन्स्ट्रक्टर होइन। अब यहाँ के पाउँछु त मैले for I in range 10 भित्र छ अनि त्यही लिस्ट फेरि for j in range 5 गऱ्यो भने मैले के पाउँछु
सर, यो प्रिन्ट एनपी त्यसलाई जुन 10 छ नि, त्यसमा 2.99 अनि कसरी लेख्नु?
के भन्दा 2.9 नै ए 10वटा भन्यो नि त हामीले, 2 देखि सुरु भयो नि त, 2.0बाट सुरु भयो अनि 2.0 अनि 2.1 0 पनि इन्क्लुड भयो नि त।
2.99,
त्यही भएर अब इभनली स्पेस भन्न खोजे अब
2.99लाई 3।
त्यस्तै अब हिसाबले 2.9लाई 3 हिसाबले होइन। मैले अब यो लिस्ट कन्स्ट्रक्टर कल गरेँ भने मैले के पाउँछु त कति डाइमेन्सनल लिस्ट पाउँछु, कति डाइमेन्सन हुन्छ त्यसको, यो तलै छ नि 2 डाइमेन्सनल होइन। 0 to 9 भएको लिस्ट चाहिँ कति रिपिट भइरहेछ 5 चोटि होइन, 5 चोटि, 1 2 3 4 5। तर यो चाहिँ पाइथन लिस्ट होइन, यो चाहिँ नम्पाई एरे होइन। मैले प्रिन्ट एक्स गर्छु, मैले के पाएँ त त्यसको अब कन्टेन्ट, अनि मैले प्रिन्ट एक्स डट सेप गरेँ भने मैले के पाएँ त 5, 10 टपल पाएँ, त्यसको सेप पाएँ होइन। रोज इन्टु कलम्स, 5वटा रो 10वटा कलम। अनि त्यसै गरी एक्स डट एन डिम गऱ्यो भने नम्बर अफ डाइमेन्सन्स 2 होइन। अब लेन एक्स गऱ्यो भने के पाउँछ त? एक्सको लेन्थ त त्यहाँभित्र त 5वटा सब लिस्ट छ नि त, त्यही भएर एक्सको लेन्थ 5 होइन। त्यसै गरी अर्को मेथड एक्स डट साइज चाहिँ के त? त्यसले चाहिँ टोटल नम्बर अफ एलिमेन्ट्स त्यो मेट्रिक्सभित्र, यो बुझ्नुभयो? एक्स डट साइज त्यो मेट्रिक्सभित्र भएको कतिवटा मेट्रिक्सभित्र कतिवटा एलिमेन्ट छ भनेर रिटर्न गर्यो एक्स डट साइजले होइन। हामीसँग 50वटा थियो नि त, 10 इन्टु 5 50 होइन है। यो क्लियर भयो। ल अब नेक्स्टमा चाहिँ हेर्नु है, नेक्स्टमा के छ त? ल अब रिसेपलाई पहिला नहेर्नु, यो पार्ट चाहिँ नहेर्नु। np dot arange 15 ले के दिन्छ? एरे बनाउँछ होइन, 0 to 0 to 14 होइन। कतिवटा एलिमेन्ट भयो? 15वटा होइन। अब त्यो फ्ल्याट एरे छ नि वान डाइमेन्सनल, त्यसलाई मैले अब टु डाइमेन्सनल बनाउन सक्छु यहाँ रिसेप होइन, अनि तिनवटा रो पाँचवटा कलम होइन। मैले के पाएँ त? फ्ल्याट एरेलाई चाहिँ टु डाइमेन्सनमा कन्भर्ट भएर मैले यो लिस्ट एरे चाहिँ पाएँ मेट्रिक्स होइन। बुझ्नुभयो? यो रिसेप 3 5 के गरेको बुझ्नुभयो? तिनवटा रो पाँचवटा कलम होइन। यो चाहिँ रिसेप है। अब नेक्स्ट हेरौँ जिरोज भन्ने फङ्सन है। np dot zeros अनि भित्र टपलमा मैले डाइमेन्सन्स दिएँ 3 बाई 2 गरेँ भने मैले के पाएँ त? 0 0 भएको मेट्रिक्स, जस्तो चाहिँ के त तिनवटा रो छ दुईवटा कलम छ यहाँ तल होइन। त्यसै गरी वान्स गरेँ भने मैले के पाउँछु त? फेरि मेट्रिक्सै पाउँछु, तर मेट्रिक्समा चाहिँ सबै वान हुन्छ।
सो जिरो र वान पनि मेथड हो।
जिरोज वान्स त्यो पनि अब नम्पाई एरे बनाउने है। ल अब मैले यहाँ के गरेँ त लास्टमा np dot ones 50 मैले अनि त्यसको डेटा टाइप पनि यहाँ त्यो गरेँ, d type equals to int भनेर स्पेसिफाई गरेँ। डेटा टाइप इन्टिजर हुनु भयो। त्यसलाई पछि मैले के गरेँ? रिसेप होइन, पाँचवटा रो 10वटा कलम भनेपछि मैले यहाँ के पाएँ? त्यो 50वटा वान्स भएको वान डाइमेन्सनल एरे चाहिँ पछि केमा कन्भर्ट भयो? पाँचवटा रो 10वटा कलम भएको है। अनि यहाँ अब रिसेप गर्दा चाहिँ रो इन्टु कलम, यो रो र कलमको मल्टिप्लिकेसन चाहिँ इक्वल हुनुपर्छ प्रिभियस फ्ल्याट एरेको लेन्थसँग, नत्र हामीले त्यसलाई रिसेप गर्न सक्दैनौँ।
सो डाटा टाइप इन्टिजर किन दिएको?
डाटा टाइप इन्टिजर किन दिएको भन्दा यहाँ तल हेर्नुहोस् त सबै इन्टिजर फर्ममा आयो नि, जब माथि चाहिँ यहाँ हाम्रो फ्लोटको रूपमा आयो। त्यही हामीले स्पेसिफाई गऱ्यो भने चाहिँ हामीलाई चाहिँ
हजुरले भन्नुभएको रो इन्टु कलम मल्टिप्लिकेसन गर्दा चाहिँ तपाईँको वान्स कतिवटा फिल भएको पहिला फ्ल्याट।
अब जस्तै तपाईँसँग 50वटा एलिमेन्ट्स भएको वान डाइमेन्सनल लिस्ट छ नि होइन, तपाईँले अब त्यसलाई कतिवटा कसरी चाहिँ अब टु डाइमेन्सनल बनाउन सक्नुहुन्छ?
हजुर।
कि त 5 इन्टु 10 होइन, 5 इन्टु 10 कि त के त 2 इन्टु 25, दुईवटा रो 25वटा कलम होइन। किनभने प्रिभियस अब वान डाइमेन्सनल लिस्टमा भएको एलिमेन्ट्स त हामीले पछि टु डाइमेन्सनल बनाउँदा सबैले त्यहाँ राख्नु पऱ्यो नि, त्यो बढी पनि हुनु भएन कम पनि हुनु भएन है। त्यही भएर यो चाहिँ के होस् गर्नुपर्छ भन्दा पहिले अब हुन्छ नि, अब यसको मतलब के त number of rows into number of columns भनेको के त टोटल नम्बर अफ एलिमेन्ट्स हो नि त होइन। त्यही भएर हामीले रिसेप गर्दा यहाँ जुन पास गर्छौँ त्यसको मल्टिप्लिकेसन चाहिँ प्रिभियस लिस्टको नम्बर अफ एलिमेन्ट्ससँग इक्वल हुनुपर्छ है। बुझ्नुभयो? रिसेप है यो चाहिँ। अब यो चाहिँ अब त्यही माथि हेरिसक्यो हामीले स्पेसिफाई गर्ने डेटा टाइप होइन।
ल अब तल जाउँ है त। अब यहाँ मैले दुईटा टु डाइमेन्सनल एरे बनाएर चाहिँ म्याट 1 र म्याट 2 भनेर टु डाइमेन्सनल एरे होइन है। यो चाहिँ मेरो अब दुईटा मेट्रिक्सहरू भयो। अब मैले एलिमेन्ट वाइज मल्टिप्लिकेसन चाहेँ भने चाहिँ के गर्नुपर्छ त, सिम्पली दुईटा त्यो मेट्रिक्सहरूलाई मल्टिप्लाई गरिदिने होइन, एस्ट्रिक साइन युज गरेर। त्यसपछि मैले के पाउँछु त, एलिमेन्ट वाइज मल्टिप्लिकेसन पाएँ। 12 times 2 24, 3 times 3 9, 3 times 4 12, अनि त्यसपछि 3 times 1 3 होइन, एलिमेन्ट वाइज भयो नि। ल अब मलाई के चाहियो त, मेट्रिक्स मल्टिप्लिकेसन चाहियो होइन, डट प्रडक्ट। म के गर्न सक्छु त, म्याट 1 डट अनि डट भित्र चाहिँ त्यो अर्को मेट्रिक्स पास गर्छु। यो गरेँ भने चाहिँ मैले मेट्रिक्स मल्टिप्लिकेसनको प्रडक्ट पाएँ तल लास्टको है। डट भन्ने मेथड यसले चाहिँ के दिन्छ त, मेट्रिक्स मल्टिप्लिकेसन होइन, डट प्रडक्ट। अब ऱ्यान्डम नम्बरहरू भएको लिस्ट कसरी बनाउने है त। त्यसै गरी पाइथनमा ऱ्यान्डम भन्ने मोड्युल भएको जस्तै नम्पाई पनि ऱ्यान्डम भन्ने छ होइन। त्यसै गरी हामीले np.random अनि त्यसभित्रको मेथड कल गऱ्यौँ ऱ्यान्डम, अनि भित्र चाहिँ टपलभित्र चाहिँ अब कति डाइमेन्सनको एरे चाहिने हो भनेर पास गऱ्यौँ रे। अब जस्तै यहाँ 2 by 2 चाहियो होइन, भयो भने मैले आउटपुट के पाउँछु त, 2 by 2 dimensions भएको एरे, अनि ऱ्यान्डम नम्बर्स चाहिँ 0 to 1 मात्र हुन्छ। त्यो चाहिँ 0 देखि 1 ऱ्यान्डम नम्बर्स, 2 by 2 चाहिँ त्यसको डाइमेन्सन भयो है।
सर अनि नम्बर आफूले दिनुभयो।
नम्बर आफैले दिनु भयो, ऱ्यान्ड इन्ट भन्ने अर्को छ। अब तल अर्को ऱ्यान्ड इन्ट भन्ने चाहिँ इन्टिजर दिन्छ, त्यहाँ चाहिँ हामीले आफै नम्बर स्पेसिफाई गर्छौँ, 10 देखि 20 सम्म भनेर रेन्ज दियो, अनि त्यसपछि एउटा टपल पनि स्पेसिफाई गर्छौँ, त्यहाँ चाहिँ हाम्रो डाइमेन्सन होइन। यहाँ चाहिँ अहिले के दिनु भयो त, 5 by 5 dimension भएको एरे जसमा 10 देखि 20 सम्म बिचको ऱ्यान्डम नम्बर्सहरू छ है। यो चाहिँ दुईवटा ऱ्यान्डम र ऱ्यान्ड इन्ट दुईवटा मेथड भयो। अरू पनि छ ऱ्यान्डम नम्बर्सहरू जेनेरेट गर्ने होइन, त्यो चाहिँ अब डकुमेन्टेसनमा हेर्नुपर्छ, मलाई नि सबै याद त छैन। ल अब तल हेरौँ है। अब फर्स्टमा मैले के जेनेरेट गरेँ त, यहाँ ऱ्यान्डम np.random.random 10 गरेँ भने मलाई वान डाइमेन्सनल एरे दिन्छ जहाँ चाहिँ 10वटा एलिमेन्ट छ 0 to 1 भित्रको ऱ्यान्डम नम्बर्सहरू होइन। अब मैले यहाँ सम भन्ने मेथड कल गरेँ भने मलाई के दियो त, सबै एलिमेन्ट्सको सम है। अनि मैले मिन र म्याक्स गरेँ भने चाहिँ त्यसको मिनिमम र म्याक्सिमम एलिमेन्ट मैले पाउन सक्छु त्यसरी नै है। यो अब पाइथनको लिस्टमा पनि हामीले गरेको थियौँ नि के त, म्याक्स मिन युज गरेर अनि है। ल अब त्यसलाई अलिकति कम्प्लिकेट गरौँ है त। फर्स्टमा मैले यहाँ के गरेँ, yy equals to np.arange 25 dot reshape 5 5। यसले के गर्यो, एउटा चाहिँ एरे बनायो होइन। अब मैले yy dot sum गरेँ भने के दिने भयो त, सबै एलिमेन्टको सम होइन। अब अर्को एउटा एक्सिस भन्ने हेर्नु है त। एक्सिस पनि एउटा अब प्यारामिटर हो जुन चाहिँ सम फङ्सनले लिन्छ। अब जस्तै मैले yy dot sum axis 0 गरेँ भने चाहिँ के दिन्छ त,
zero
sum of each columns,
कस्तो
यस्तो कलम्सको सम। अब मैले यहाँ हेरेँ भने अब के त, yy dot sum axis 0 गरेँ भने के दियो त मलाई, इच कलमको सम दियो नि हैन, एरे दिन्छ हैन। त्यसै गरी मैले एक्सिस 1 हालेँ भने के दियो त? रोको हैन। त्यसै गरी मिन र म्याक्सले पनि एक्सिस, हामीले एक्सिस स्पेसिफाई गर्न सक्छौँ मिन र म्याक्समा। जस्तै मैले YY min axis 0 दिएँ भने मैले के पाएँ त? मिनिमम भ्याल्यु, इच कलमको मिनिमम भ्याल्यु हैन। त्यसै गरी म्याक्स एक्सिस 1 गरेँ भने इच रोको म्याक्सिमम भ्याल्यु पाएँ। बुझ्नुभयो? एक्सिसको 0 भयो भने के त कलम, 1 भयो भने रो है। ल अब स्लाइसिङतिर हेरौँ है त। अब यहाँ मैले के गरेँ त np.m भन्ने एउटा भेरिएबलमा के राखेँ, एउटा नम्पाई एरे कसरी बनाइरहेको छु, np.arange 10 to the power 2, power हो यो चाहिँ। मैले के पाउँछु 0 to 9 square हैन। अब मैले यसरी नै अब m big bracket 2 गरेँ भने मैले एलिमेन्ट वाइज चाहिँ मैले रिट्रिभ गर्न सक्छु हैन। इन्डेक्स वाइज मैले एलिमेन्ट रिट्रिभ गर्न सकेँ। अब इन्डेक्सिङ त त्यही हो, न पाइथन लिस्टमा जस्तै हो इन्डेक्सिङ हैन। त्यसै गरी अब यहाँ हेरौँ है त, m 2 colon 8 colon 2, यो चाहिँ के भयो त? यो 2 फेरि माथि हेरेको जस्तै कि स्टेप है, स्टेप। अब मैले यहाँ के पाएँ त 2 देखि 8 0 1 2 3 4 5 6 7 8 हैन, 4 देखि 64 सम्मको सबलिस्ट, तर त्यसमा स्टेप हैन, 4 9 लाई स्किप गर्यो 16 आयो, फेरि 25 लाई स्किप गर्यो 36 आयो हैन, 49 भयो, त्यसपछि एन भयो। मैले के पाएँ त यहाँ तल 4 16 36 चाहिँ स्टेप युज गरेँ।
सर त्यहाँ त्यसपछि चाहिँ वान भइरहेको छ, किन त्यहाँ
त्यही अब नर्मल
ए नर्मल चाहिँ वान नै हुन्छ।
वानै हो त्यो, नर्मल वानै हुन्छ। 1 गयो भने मैले सबै पाएँ नि त, माथि 2 colon 8 मा जे आएको थियो तल पनि त्यही आउँछ
ए
है। अब रिभर्स कसरी गर्न सक्छु है त मैले नम्पाई एरेलाई कसरी त m bracket, अनि यसको मतलब के त दुईटा कलमको मतलब
रेन्ज।
स्टार्टदेखि एन्डसम्मै भन्नु खोजेको नि त, यहाँ के भ्यालु स्पेसिफाई गरेन होइन। लास्टमा चाहिँ अनि -1 भनेपछि उल्टो भयो नि त होइन। यसको मतलब चाहिँ रिभर्स, हामीलाई चाहिँ रिभर्स दिन्छ, रिभर्स नम्पाई एरे दिन्छ है। अब हामीले रिभर्स भन्ने फङ्सन पनि युज गर्न सक्छौँ होइन। रिभर्स भन्ने गऱ्यो भने तर हामीलाई चाहिँ रिभर्स भन्ने फङ्सनले हामीलाई नम्पाई एरे चाहिँ रिटर्न गर्दैन, त्यसले चाहिँ एउटा अब्जेक्ट रिटर्न गर्छ रिभर्स। त्यसलाई चाहिँ हामी फेरि लिस्ट फङ्सन युज गरेर त्यसलाई लिस्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ, जसले चाहिँ नर्मल लिस्ट बनाइदिन्छ है। त्यो चाहिँ नम्पाई एरे हुँदैन है। यो तल गऱ्यो भने चाहिँ अब यहाँ तल हेर्नुभयो भने लास्टको दुइटा हेर्नुभयो भने के डिफ्रेन्स छ त? कमा होइन, कमा भएन भने चाहिँ नम्पाई एरे भयो, भयो भने चाहिँ नर्मल पाइथन लिस्ट भयो है। ल अब नेक्स्ट हेर्नु है त, अब वान डाइमेन्सनललाई चाहिँ स्लाइसिङ गरिहाल्यो, अब टु डाइमेन्सनललाई पनि हामी स्लाइसिङ गर्न सक्छौँ त्यसरी नै है। मैले के गरेँ त फर्स्टमा के गरेँ त np.arange 12 गरेर 0 to 11 भएको 0 to 11 नम्बर्सलाई चाहिँ एउटा नम्पाई एरे बनाएर राखेँ, त्यसलाई फेरि रिसेप गरेँ होइन, 4 into 3 बनाएँ। त्यसै गरी अब मैले अब प्रिन्ट एन गर्ने भने त सबै मेट्रिक्सलाई प्रिन्ट गर्ने भयो होइन। N2 गऱ्यो भने के गर्ने भयो त? मलाई के गर्ने भयो? 2 इन्डेक्स भएको थर्ड सब लिस्ट चाहिँ दिने भयो सब भित्रको होइन। अब मैले यो सिन्ट्याक्स युज गरेर के गर्न सक्छु त? 2D एलिमेन्टको सरी 2D एरेको एलिमेन्टहरू रिट्रिभ गर्न सक्छु यसरी है। 0, 2 भनेको के त? 0 भनेको फर्स्ट सब लिस्ट, 2 भनेको त्यो सब लिस्टको सेकेन्ड एलिमेन्ट होइन, सेकेन्ड यहाँ थर्ड के पाएँ त मैले? 2 पाएँ नि होइन। बुझ्नुभयो? यो नर्मल पाइथन लिस्टमा पनि गर्न मिल्छ, तर त्यहाँ चाहिँ हामीले दुईवटा ब्राकेट हाल्नुपर्छ है। यहाँ चाहिँ एउटै ब्राकेटभित्र कमा राखेर गर्न सक्यौँ नि। र नर्मल पाइथन लिस्टमा चाहिँ हामीले दुइटै हाल्नुपर्ने हुन्छ ब्राकेट्स। त्यसै गरी मैले एन गरेँ अनि ब्रेक ब्राकेट्सभित्र चाहिँ कलन कमा कलन गरेँ भने मैले के पाएँ? त्यसभित्रको सबै होइन। कलन भनेको चाहिँ सबै है, सबै दियो भने। ल अब नेक्स्ट हेरौँ है त। यहाँ प्रिन्ट एन कलन 1 के पाएँ त? 1 4 7 10। ल अब हेरौँ त 1 4 7 10 कहाँ छ? सेकेन्ड कलम होइन। अब यो चाहिँ के बुझ्नुहोस् भन्दाखेरि रो कलम है, रो कलम, रो भनेपछि सबै रो, सबै रोको सेकेन्ड कलमको एलिमेन्ट्स मात्र देऊ। मैले के पाएँ त? यहाँको सेकेन्ड कलम यो 1 4 7 10 पाएँ नि होइन, बुझ्नुभयो? ल त्यसै गरी अब नेक्स्ट मैले अब त्यो इन्डेक्सिङभित्र पनि स्लाइसिङ गरेँ। यो के त? एन कलन 2 भनेको के त? फर्स्ट दुईटा एलिमेन्ट होइन। यो चाहिँ के त? फर्स्ट दुईटा रो, फर्स्ट दुईटा रोको अनि 1 छ होइन। फर्स्ट दुईटा रोको 1 भनेको सेकेन्ड कलमको एलिमेन्टहरू फर्काऊ भनेर। अनि मैले के पाएँ त? 1 र 4 पाएँ नि, बुझ्नुभयो? अब मैले त्यसै गरी यहाँ सेकेन्ड लास्टको होइन, अब के गरिरहेको छु त? फर्स्ट दुईटा रोको सबै कलम्स होइन, मैले के पाएँ त? 0 1 2 3 4 5 पाएँ होइन। भनेपछि के त? फर्स्ट दुईटा रोको सबै कलम्स मैले पाएँ होइन। अब लास्टको के त? फर्स्ट दुईटा रोको फर्स्ट दुईटा कलम होइन, के पाएँ त? 0 1 3 4 पाएँ नि। बुझ्नुभयो? बुझ्नुभयो सबजनाले? बुझेको यो हो? ल आफैले पनि एक्सपेरिमेन्ट गर्नुहोस् है, अनि बुझ्छ नि आफैले ट्राई गरेपछि है। अब हामीले अब नर्मल पाइथन लिस्टमा जस्तै अब नम्पाई एरेमा पनि त्यसरी नै इटरेट गर्न सक्छौँ होइन। जस्तै for row in n print row गरेँ भने मैले के पाएँ? सबै रोहरू पाएँ होइन त्यसको। अनि for element in n dot flat भनेर चाहिँ के पाएँ त? त्यो टु डाइमेन्सनल एरेलाई चाहिँ फ्ल्याट बनाइदियो अनि त्यसको चाहिँ इच एलिमेन्ट मैले पाएँ होइन यहाँ तल। बुझ्यो? बुझेको?
सो कस्तो यो डट फ्ल्याट भनेको त्यो गऱ्यो भने चाहिँ त्यसको
Second dimensional, sorry two dimensional array हो नि एन त होइन। डट फ्ल्याट गरेँ मैले फर एलिमेन्ट इन एन गरेँ भने मैले के पाएँ त? त्यसभित्रको सब माथि चाहिँ सब एलिमेन्ट सब लिस्टहरू पाइरहेको छु नि त, त्यहाँ लिस्टै पाइरहेको छु नि त, रो अनुसार दिइरहेको छु नि त। अब मलाई त्यो 2D लिस्टको चाहिँ 2D एरेको चाहिँ एलिमेन्टहरू चाहियो अरे। त्यो भयो भने चाहिँ मैले फर एलिमेन्ट इन एन त्यो टु डाइमेन्सनल एरेलाई चाहिँ फ्ल्याट गरेर डट फ्ल्याट गरेर चाहिँ त्यसलाई फ्ल्याटन गरिदिन्छ होइन। अनि मैले के पाउँछु त सबै त्यसको एलिमेन्ट्सहरू पाउँछु है। त्यसै गरी अब तल होइन, अब टु डाइमेन्सनललाई वान डाइमेन्सनलाई लानु अर्को एउटा फङ्सन हुन्छ रेभल भन्ने, RAVEL। मैले फर्स्टमा चाहिँ के भनेर एउटा टु डाइमेन्सनल एरे बनाउँछु होइन, 3 by 4। मैले प्रिन्ट के गरेँ भने मैले यो मेट्रिक्स पाएँ। अब मैले एलमा चाहिँ के राखेँ त के डट रेबल। रेबलले के गर्यो त त्यो टु डाइमेन्सनल एरेलाई चाहिँ वान डाइमेन्सनल बनाइदियो। अनि मैले प्रिन्ट एल गर्दा चाहिँ मैले के पाएँ, त्यही टु डाइमेन्सनल एरेको फ्ल्याट भर्जन होइन, बुझ्नुभयो है। अनि अर्को एउटा मेट्रिक्सको अर्को एउटा फङ्सन के त मेट्रिक्सको ट्रान्सपोज भनेको थाहा छैन होइन, रो र कलमको स्विच भने। अब मैले यहाँ चाहिँ के डट टी गरेँ भने मैले के पाएँ त, के भन्ने मेट्रिक्सको के पाएँ, ट्रान्सपोज पाएँ होइन। रो र कलम चाहिँ के भयो त स्विच भयो नि होइन है। अब अर्को एउटा मिन भन्ने फङ्सन है, मिनले के दिन्छ त मिन भ्याल्यु दिन्छ होइन। अब जसै गरी मैले यहाँ अब है के डट मिन एक्सिस 0 भने मैले के पाएँ त
कलमको
इच कलमको मिन भ्याल्यु पाएँ होइन। अब हाम्रो मेट्रिक्स के थियो त यो के हाम्रो माथिको होइन। अब इच कलम भन्दाखेरि कसरी आयो त हेरौँ है त, 8 + 4 कति 12 होइन, 12 डिभाइड बाई 3 4, त्यही भएर यहाँ 4 आयो, बुझ्नुभयो मिन भ्याल्यु इच कलमको होइन। अब त्यसै गरी एक्सिस 1 स्पेसिफाई गऱ्यो भने मिन भ्याल्यु तर रो वाइज है, बुझ्नुभयो यो, बुझ्नुभयो है, यो भयो मिन। अर्को अब नेक्स्ट फङ्सन चाहिँ आर्ग म्याक्स है, आर्ग म्याक्स भन्ने यसले चाहिँ के दिन्छ भन्दाखेरि आर्ग म्याक्सले चाहिँ म्याक्सिमम एलिमेन्टको इन्डेक्स दिन्छ। अब मैले यहाँ np dot arg max मैले के पास गरेँ त्यसमा होइन, के हाम्रो के त माथिको मेट्रिक्स होइन। अब मैले हल्का मिलेन है, एन आर्ग म्याक्सले चाहिँ अलङ एन एक्सिस दिँदो रहेछ होइन। त्यही भएर मैले अब आर्ग म्याक्स के गरेँ होइन, के त टु डाइमेन्सनल हो नि त, तर मलाई 11 दियो यहाँ होइन। त्यसको मतलब के त त्यसलाई चाहिँ फ्ल्याटन गरेर मलाई चाहिँ त्यसको 11 भन्ने इन्डेक्स दिइरहेछ होइन, के होइन है। फ्ल्याटन गरेर मलाई चाहिँ के दिइरहेछ त 11th पोजिसनमा चाहिँ 11 छ नि त, त्यही भएर म्याक्सिमम एलिमेन्टको मलाई इन्डेक्स दिइरहेछ होइन। अब मैले एक्सिस सप्लाई गरेँ होइन, अब आर्ग म्याक्स के एक्सिस 0 भयो भने मैले के पाउँछु त सबै कलमको म्याक्सिमम एलिमेन्ट्स होइन। सबै कलमको म्याक्सिमम एलिमेन्ट्स अब कहाँ छ त यहाँ सबै सेकेन्ड पोजिसनमा छ नि त, 0 1 2 0 1 2 होइन। त्यही भएर मैले के पाएँ 2 2 2 2 पाएँ होइन कलममा है, बुझ्नुभयो। अब मैले एक्सिस 1 गरेँ भने रो अनुसार कुन एलिमेन्टको म्याक्सिमम एलिमेन्टको इन्डेक्स दिन्छ। रोमा पनि रो अनुसार हेर्ने भयो भने सबै म्याक्सिमम एलिमेन्ट्स कहाँ छ त, लास्टमा छ नि त 0 1 2 3 होइन। त्यही भएर मैले के पाएँ त 3 3 3 है। अब त्यसै गरी आर्ग मिन पनि त्यही हो, त्यसले चाहिँ जस्ट मलाई के दिनुभयो त मिनिमम एलिमेन्टको इन्डेक्स दिने भयो होइन। अनि एक्सिस सप्लाई गर्यो कि त रो अनुसार कि त कलम अनुसार है। यो चाहिँ आर्ग म्याक्स आर्ग मिन फङ्सन भयो है।
त्यो इन्डेक्स दिएको भ्यालु नै
इन्डेक्स फर्स्टमा टु डाइमेन्सनल पास गरेँ नि, त्यो बेला चाहिँ त्यसले फ्ल्याटन गरेर चाहिँ दियो कि है। खासमा चाहिँ यसले इन्डेक्स चाहिँ सप्लाई गर् ए एक्सिस चाहिँ सप्लाई गर्नुपर्छ। अनि मैले एक्सिस 0 गरेँ भने आर्ग म्याक्स के एक्सिस 0 गरेँ नि, एक्सिस 0 भन्दाखेरि अब इच कलमको चाहिँ म्याक्सिमम भ्याल्युको इन्डेक्स दिने भयो कि। अब माथिको के भन्ने हाम्रो मेट्रिक्समा सबै कलममा हेर्नुभयो भने सबै म्याक्सिमम भ्याल्यु त तल छ नि त, तलको रोमा कलम अनुसार हेर्नुभयो भने त्यसको इन्डेक्स के भयो त 0 1 2 भयो नि त, बुझ्नुभयो।
अनि चाहिँ त्यो रेबल छ नि, त्यो रेबलले चाहिँ 2Dबाट मात्रै हो कि 3D 4Dबाट पनि 1Dमा कन्भर्ट गर्नुहुन्छ?
रेबलले
ए अँ।
3D पनि गर्छ होला है, मलाई स्योर भएन। ल मैले अब यहाँ छ नि, अब टोटल लिस्टमा चाहिँ मसँग 12वटा एलिमेन्ट्स छ। मैले त्यसलाई अब रिसेप गर्न खोजेँ, 3 डाइमेन्सनलमा लान खोजेँ, तर मलाई एरर दियो नि त, total size of new array must be unchanged भनेको अब एलिमेन्ट्सहरू पुगेन नि त हाल्न, त्यही भएर चाहिँ मिस्टेक भयो। त्यसै गरी अब त्यही भएर चाहिँ हामीले रिसेप गर्दा जहिले पनि नम्बर अफ एलिमेन्ट्स चाहिँ कन्सिडर गर्नुपर्छ, नम्बर अफ एलिमेन्ट्स चाहिँ अब फिट हुनुपर्छ, गर्छ है। त्यसको मतलब 3 डाइमेन्सनल एरेलाई पनि रेबलले चाहिँ फ्ल्याटन गर्न सक्छ है। बुझ्नुभयो अहिलेसम्म नम्पाईको है। त्यस भए अब नेक्स्ट चाहिँ फोल्डर छ नि त्यहाँ बाइक सेयरिङ डेटा सेट भनेर, त्यो खोल्नुहोस् है। होइन त्यो फोल्डरमा पहिला सुरु खोल्नुहोस् है। अब त्यो रिडमी खोल्नु भयो भने चाहिँ अब डेटा सेट क्यारेक्टरिस्टिक्समा हेर्नु, यो चाहिँ अब त्यो डेटा सेटमा के के छ भनेर हामीलाई दिइरहेको छ है। हामीसँग चाहिँ अब के के छ भन्दा इन्स्टेन्ट त्यो चाहिँ जस्ट सिरियल नम्बर जस्तै भयो। डिटिई डे भनेको डेट छ होइन हामीसँग। सिजन छ, सिजनमा चाहिँ 1 2 3 अथवा 4। 1 भनेको चाहिँ स्प्रिङ भयो, 2 समर, 3 चाहिँ फल, 4 चाहिँ विन्टर होइन। अनि इयर भन्ने अर्को एउटा कलम छ, इयरमा 0 भयो भने चाहिँ 2011, 1 भयो भने 2012। मन्थ चाहिँ अब 1 to 12, our चाहिँ 0 to 24। अनि हलिडे भनेर 0 भनेको not holiday, 1 भनेको हलिडे, विक डे चाहिँ अब डे अफ the week है। अनि वर्किङ डे पनि त्यस्तै हो, वर्किङ डे हो भने 1 नत्र 0 होइन। अनि वेदर सेट भनेको अब 1 छ भने चाहिँ क्लियर होइन, 2 भनेको चाहिँ क्लाउडी, 3 भनेको स्नोई, 4 भनेको रेनी। अनि त्यसै गरी टेम्परेचर छ, अनि ए टेम्परेचर भन्ने छ, न त्यो चाहिँ एब्सोल्युट टेम्परेचर होला। ह्युमिडिटी छ, विन्ड स्पिड छ, क्याजुअल रेजिस्टर्ड। क्याजुअल भनेको चाहिँ ल पहिलो सुरु यहाँ हेरौँ है त यो के को बारे हो भनेर। क्याजुअल भनेको just number of casual users जसले चाहिँ त्यो दिनमा चाहिँ त्यो बाइक रेन्ट गरे। रेजिस्टर्ड भनेको चाहिँ नम्बर अफ रेजिस्टर्ड युजर्स जसले चाहिँ त्यो दिनमा बाइक रेन्ट गरे होइन। सिएनटी भनेको चाहिँ टोटल चाहिँ त्यो दिनमा कतिवटा बाइक रेन्ट भयो भनेर। यो डेटा सेट चाहिँ बाइक रेन्ट डेटा सेट होइन। यो भनेको चाहिँ अब यहाँ अब खोल्नु भयो भने डे भन्ने खोल्नु भयो भने तपाईँले के हेर्न सक्नुहुन्छ अरे, यहाँ चाहिँ डेटा छ होइन, डिफ्रेन्ट काइन्ड्स अफ डेटा। त्यही अब इन्स्टेन्ट भयो, सिरियल नम्बर जस्ट, त्यसपछि डेट, सिजन होइन, सिजन 1 2 3 4 छ यहाँ तल हेर्नुभयो भने। इयर, मन्थ, हलिडे हो कि होइन, विक डे कुन चाहिँ विक डे, वर्किङ डे हो कि होइन। अनि त्यसै गरी वेदरको सिचुएसन होइन, 1 भनेको के थियो त, 1 भनेको क्लियर, 2 भनेको क्लाउडी, 3 भनेको स्नोई, 4 भनेको चाहिँ रेनी होइन। त्यसै गरी यहाँ टेम्परेचरको डिटेल्सहरू छ हामीसँग चारवटा नेक्स्ट कलममा। अनि त्यसै गरी क्याजुअल भनेको चाहिँ नम्बर अफ क्याजुअल युजर्स जसले चाहिँ त्यो दिनमा बाइक रेन्ट गरे होइन। रेजिस्टर्ड भनेको चाहिँ नम्बर अफ रेजिस्टर्ड युजर्स जसले चाहिँ त्यो दिनमा बाइक रेन्ट गरे। अनि काउन्ट भनेर छ त्यो चाहिँ total number of people जसले चाहिँ त्यो दिनमा बाइक रेन्ट गरे होइन। हामीसँग चाहिँ ल यो डेटा छ होइन, 2 वर्षको डेटा छ हामीसँग है। अब चाहिँ बाइक रेन्टल भन्ने आइपाइथन नोटबुक खोल्नुहोस् त, बाइक रेन्टल भन्ने
आइपाइथन भनेको
आइपाइथनमा
सो त्यो सिएसभी भनेको के हो?
सिएसभी भनेको चाहिँ रिडर हो, एउटा मोड्युल हो जुन चाहिँ सिएसभी फाइल रिड गर्ने पाइथनमा भएको होइन। अब तपाईँहरू चाहिँ के गर्नुहोस् भन्दाखेरि यो पाथ छ नि जहाँ एफ इक्वल्स टु ओपन अनि त्यहाँभित्र पाथ छ एउटा, त्यो पाथले चाहिँ तपाईँको त्यो day.csv file कहाँ छ त्यसले चाहिँ अब रिप्लेस गर्नु पर्यो पाथलाई चाहिँ है।
भयो, सबले गर्नुभयो भयो, पाथलाई रिप्लेस गर्नुभयो आफ्नो लोकल फाइल जहाँ छ है। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि पहिला चाहिँ एफ ओपन गरेर त्यो फाइललाई खोल्छौँ होइन, ओपन, अनि त्यहाँभित्र चाहिँ के पास गर्छ त आर भनेको चाहिँ र स्ट्रिङ हो भनेर जस्ट त्यसलाई देखाएको हो। अनि त्यहाँभित्र चाहिँ पाथ छ, अनि यहाँभित्र नेक्स्ट प्यारामिटर चाहिँ आर भनेर छ, त्यो भनेको चाहिँ रिड भनेर भनेको है। त्यो फाइललाई रिड गर्छौँ अनि सिएसभी रिडरमा त्यो फाइललाई पास गर्छौँ हामी है। अनि CSV dot reader F गऱ्यो भने चाहिँ हामीलाई चाहिँ एउटा अब्जेक्ट पाउँछौँ हामी सिएसभी रिडर क्लासको, त्यसलाई चाहिँ हामी लिस्टमा कन्भर्ट गर्छौँ है। त्यसपछि हामीले के पायौँ त, हाम्रो त्यो सबै डेटा जुन चाहिँ हाम्रो सिएसभी फाइलमा थियो होइन, हामीले चाहिँ त्यो सबै डेटालाई केमा राख्यौँ त, अब लिस्टमा राख्यौँ है। त्यसै गरी मैले प्रिन्ट डेटा 0 गरेँ भने मैले के पाएँ, फर्स्टको रो होइन, त्यहाँ चाहिँ के छ त यो हेडिङहरू छ नि त होइन। मैले त्यसै गरी डेटा 1 गरेँ भने मैले के पाएँ त सेकेन्ड रो होइन। यहाँ चाहिँ के छ त डेटा छ नि होइन सिएसभी फाइलमा भएको। अब हाम्रो नेक्स्ट स्टेप चाहिँ के भन्दा यो लिस्ट हाम्रो एरे छ नि माथिको, हामीले सिएसभीबाट डेटा ल्यायौँ अनि त्यसपछि पाइथन लिस्टमा राख्यौँ है। अब हाम्रो नेक्स्ट स्टेप चाहिँ के भन्दा त्यो लिस्टलाई चाहिँ हामी नम्पाई एरे बनाउनु पर्यो होइन। त्यसको लागि पहिलो सुरु हामी के गरौँ भन्दाखेरि अलिकति डाटालाई चाहिँ प्रोसेस गरौँ है। अब यहाँ हेर्नुभयो भने तपाईँले हेर्नुभयो भने सेकेन्ड कलममा के छ त डेट छ नि है, डेटमा चाहिँ बिचमा ड्यास पनि छ है। अब नम्पाई एरेमा कन्भर्ट गर्छौँ होइन, हामीले चाहिँ पछि अब न्युमेरिकल अपरेसनहरू त्यसमा गर्नुपर्छ, त्यही भएर हामीले चाहिँ नम्पाई एरेको डेटा टाइपलाई चाहिँ न्युमेरिकल टाइप दिनुपर्छ, फ्लोट होइन, फ्लोटै दिनुपर्छ किनभने हामीसँग यहाँ फ्लोटिङ पोइन्ट इन्टिजरहरू छ। अब यो त फ्लोटिङ पोइन्ट इन्टिजर भएन नि त होइन, 2011 जस्तै -01 -01 छ होइन त्यहाँ, त्यसलाई त अब हामी त त्यसलाई फ्लोटिङ पोइन्ट इन्टिजरमा कन्भर्ट गर्न सक्दैनौँ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो ड्यासहरूलाई हटाउँछौँ कि अब के गरौँ त, अब यो लुप छ नि for each in data अनि 1 सेमिकोलन खालि, त्यो भनेको के त फर्स्टको हामीले स्किप गरेको, किनभने फर्स्टमा के थियो
जिरोमा स्ट्यान्ड
जिरोमा होइन, फर्स्ट कलम छ नि अब 0 0मा भएको त्यो सबै त्यो हेरर छ नि त होइन, त्यो त हामीलाई चाहिँदैन नि त, त्यसलाई त्यो पनि हामीले फ्लोटमा कन्भर्ट गर्न सक्दैनौँ है।
त्यो कलम
त्यही भएर हामी के गर्छौँ, त्यसपछिको सबै तल जुन जुन छ हामी चाहिँ के गर्छौँ त फर इच इन डेटा 1 पछि इच भनेको के भयो त त्यसभित्रको एउटा सब एरे सब लिस्ट भयो नि होइन। त्यो सब एरेको 1 इन्डेक्स भएको एलिमेन्टलाई हामी त्यसमा के राख्छौँ त सब्स्टिट्युट गर्छौँ त्यही, तर हामी के गर्छौँ डट रिप्लेस, हामी स्ट्रिङ्स हेर्दाखेरि पढाएको थियौँ, डट रिप्लेस के त रिप्लेसले के गर्छ त ड्यासलाई खालीले रिप्लेस गरिदिन्छ, भनेपछि त्यो ड्यासहरू हट्ने भयो त्यहाँबाट। त्यो हट्ने बित्तिकै हामीले के पाउँछौँ त 2011 01 2011 01 01 होइन, त्यो पनि एउटा न्युमेरिकल फर्मेटै भयो नि त होइन। त्यही भएर त्यसलाई त हामी पछि फ्लोटमा कन्भर्ट गर्न सक्छौँ नि होइन। यो बुझ्नुभयो किन गरेको?
अब हामीलाई चाहिँ पछि हामीले नम्पाई एरेमा कन्भर्ट गर्छौँ यो सबै हामीसँग जुन जुन डेटा छ नि। अब हामीले सबै हेऱ्यौँ, सबैलाई हामीले फ्लोटमा कन्भर्ट गर्न सक्छौँ, तर यो छ नि यो जुन यसलाई त हामी फ्लोटमा कन्भर्ट गर्न सक्दैनौँ, किन त यो प्योर स्ट्रिङ फर्मेटमा छ नि त। अब यसलाई पनि हामीले स्ट्रिङलाई फ्लोटमा कन्भर्ट गर्न त के त अगाडि फ्लोट अनि भित्र पास गर्ने हो नि त। अब यसलाई त सक्दैन नि त गर्न, किनभने यहाँ त यो क्यारेक्टरहरू छ नि त ड्यासहरू। त्यही भएर हामीले चाहिँ यहाँ चाहिँ के गरेको त त्यो ड्यासलाई चाहिँ हटाइदिएको, अनि के होस् भनेर ड्यास चाहिँ हट्ने, अनि त्यो चाहिँ एउटा 2011 अनि यो छ नि यो एक्जाम्पल, यो पर्टिकुलर एक्जाम्पलमा चाहिँ के हुने भयो त 2011 01 01 हुने भयो, ड्यास हट्ने भयो।
डट चाहिँ कसरी
हजुर
सबै
हजुर।
त्यो हटाएको।
ए अब यो डेट चाहिँ अब हामी डेटलाई हामी एड गर्न त चाहिँदैन नि हामीलाई, जस्तै हामीले अब यो डेटा सेटमा हेऱ्यौँ भने हामी के गर्न सक्छौँ त होइन, हामीले अब टोटल काउन्ट हामीले एड गर्न सक्छौँ होइन। अब हामी के हेर्न सक्छौँ त होल डेटा सेटमा चाहिँ कुन दिनमा चाहिँ बढी नम्बर अफ रेन्ट भएर रहेछ हेर्न सक्छौँ नि त। हामीले डेट त हामीलाई त्यसरी अपरेसन गर्न पर्दैन नि त हामीले होइन, डेट त हामी जस्तै आउटपुट गर्ने अनि हामीले पछि बुझ्न सक्छौँ नि त यो के हो भनेर, डेट हो भनेर। डेट त हामीलाई डेटमा चाहिँ हामीले न्युमेरिकल अपरेसनहरू गर्नु पर्दैन, त्यही भएर चाहिँ यो गरेको है। बुझ्नुभयो किन गरेको भनेर बुझ्नुभयो है। त्यसपछि चाहिँ अब डेटा टू भनेर एउटा नम्पाई एरे बनाउँछौँ है। हेर्नुहोस् त, data two equals to np dot array भित्र चाहिँ अनि डेटा वान सेमिकलन भनेको के त हामीले के गरेको त फर्स्ट हेडर चाहिँ स्किप गरेको है। अनि डेटा टाइप हामीले स्पेसिफाई गऱ्यौँ है, के भयो त फ्लोट फर्मेटमा भयो नि होइन। र त्यसपछि अब हामी डेटा प्रिन्ट गरौँ है त के छ भनेर। डेटा टू फर्स्टको तिनवटा एलिमेन्ट हामीले हेर्न चाह्यौँ भने हामी के पायौँ त हेर्नुहोस् त, हामीले एउटा मेट्रिक्स पायौँ होइन। अब नम्पाईले त्यसलाई एक्सपोनेन्ट फर्ममा लगिदिएछ होइन, यो चाहिँ अब इम्पोर्टेन्ट छैन हामीलाई। अब 1.0 अनि यहाँ यति नम्बर चाहिँ एक्सपोनेन्ट, तर त्यसको एक्सपोनेन्ट चाहिँ जिरै छ भनेको मतलब यो डट यहीँ छ होइन, भनेको यो फर्स्टको चाहिँ 1 हो भनेको होइन। अब यो यहाँ के छ त एक्सपोनेन्ट प्लस 7 होइन, भनेको के त यो डट खासमा कहाँ छ 7 डेसिमल प्लेसेस पछि छ, 1 2 3 4 5 6 7 होइन। खास गरी यो कहाँ छ त यो डट यहाँ छ होइन। अब यो त के भयो त 2011 01 01 भयो नि त खासमा त, बुझ्नुभयो। जस्ट यो चाहिँ फ्लोट फर्मेटमा कन्भर्ट गरिदिएको छ कि हाम्रो यो डेटाहरू जुन यहाँ छ नि, बुझ्नुभयो सबैजनाले? तपाईँहरू के भयो बुझ्नुभयो के भयो?
सर, एउटा मात्रै।
ए एकछिनपछि गरौँला नि, एक्सप्लेन गर्न बाँकी छ। यो बुझ्नुभयो नि के गरेको भनेर, त्यो डेटालाई लिएको अनि त्यसपछि एउटा नम्पाई एरे बनाएको त्यसमा होइन। सबै डेटा हाम्रो पछि कहाँ अब कहाँ स्टोर भयो त नम्पाई एरेमा स्टोर भयो नि होइन, बुझ्नुभयो। र नेक्स्ट अब स्टेपमा जाउँ है त, प्रिन्ट डेटा टू अनि यो के त यो भनेको के त हेर्नुहोस् त सबजनाले,
सबै
यो भनेको
थ्रीसम्म
होइन तल कुन चाहिँ
सबै कुन
लास्टबाट
यो भनेको चाहिँ सबै रो फर्स्टमा के आउँछ त सबै रो कलमको चाहिँ कुन चाहिँ -1 भनेको के त लास्ट होइन।
र कलम रो चाहिँ सबै।
यो चाहिँ के भनेको त सबै रोको फाइनल कलम। बेसिकली हामीले के पायौँ त यहाँ हाम्रो डेटा सेटको लास्ट कलम, लास्ट कलममा के छ काउन्ट छ नि होइन त्यहाँ। अनि मैले यहाँ सम गरेँ भने मैले के पाउँछु त यो सम पाएँ होइन, तर यो भनेको एक्चुअली के हो त? के हो त?
सबै
त्यो त सम हो होइन, सम त पाएँ होइन। अब तपाईँ डेटा सेटमा हेर्नुहोस् त, लास्ट कलम के छ? लास्ट कलम के हो त हाम्रो डेटा सेटमा?
अकाउन्ट।
काउन्ट है, काउन्ट। अब मैले त्यो काउन्ट सबैलाई सम गरेँ, मैले एन्सर पाएँ होइन। यहाँ कति त 3,292,679। त्यो भनेको के त?
छ।
त्यति होला कि त्यतिवटा रेन्ट, त्यतिवटा रेन्ट भयो कति 2 वर्षको टाइम सिसमा होइन। बुझ्नुभयो यो? सबजनाले बुझ्नुभयो? ल अब नेक्स्ट हेरौँ है त। नेक्स्ट के भइरहेछ त हेर्नुहोस् त। त्यही लास्ट कलमबाट म के लिइरहेको छु?
म्याक्स।
म्याक्सिमम।
म्याक्सिमम होइन, म्याक्सिमम भ्यालु लास्ट कलमबाट भनेको के त?
त्यो
म्याक्सिमम रेन्ट भएको त्यो रेकर्ड त्यो दिन होइन। किनभने हरेक रो भनेको हाम्रो डेटा सेटमा के हो? एक दिन हो नि त। मैले चाहिँ अब के लिन खोजेको भन्दा चाहिँ म्याक्सिमम रेन्ट चाहिँ कुन दिनमा भएको रहेछ भनेर हेर्न खोजेको है।
दिन दिने हो कि भ्याल्यु दिने हो? म्याक्सिमम भ्याल्यु कतिवटा दिनुपर्छ?
ए अहिले त जस्ट लास्ट कलम, हामीले लास्ट कलम हेऱ्यो भने यो भनेको यसले लास्ट कलम हेर्छ होइन। डट म्याक्स हेरेपछि लास्ट कलमबाट म्याक्सिमम एलिमेन्ट दिन्छ होइन। यो चाहिँ अब म्याक्सिमम रेन्ट चाहिँ कति रहेछ त? 8714 है, बुझ्नुभयो? म्याक्सिमम भ्याल्यु त्यो लास्ट कलम है, बुझ्नुभयो? त्यसपछि मैले के गर्छु त?
अर्को भनेको इन्डेन्ट दिने।
आर्ग म्याक्सले के दिन्छ? इन्डेक्स। त्यो म्याक्सिमम भ्याल्युको चाहिँ इन्डेक्स np.argmax भित्र मैले के पास गरेँ यो
त्यो
AF714।
होइन, 87 त्यो लास्ट कलम मैले चाहिँ पास गरेँ, लास्ट कलम पास गरेँ। त्यसभित्रको मैले के पाएँ त त्यसपछि म्याक्सिममको इन्डेक्स
म्याक्सिमम त्यही त, त्यो 8714को
171 को इन्डेक्स है, कति त 623। अब मैले त्यो दिनको रेकर्ड हेर्नु पऱ्यो भने म के गर्न सक्छु त? डाटाभित्र यो इन्डेक्स हाल्न सक्छु नि त। np.argmax यसले के दिन्छ?
+1।
+1 किन गरेको होला त? ल हेर्नु भन्नुहोस् त।
लास्टको रोलाई
हजुर
लास्टको रोलाई रिमुभ गर्ने
कस्तो फेरि भन्नु,
भ्यालु के लास्टको रो चाहिँ रिमुभ गर्ने भएको भएर अनि अगाडिको रो चाहिँ दिँदैन होला नि।
+1 किन गर्नु भएन?
इन्डेक्स गर्ने पछाडिबाट गर्दाखेरि अगाडिको
होइन होइन, अर्कै रिजन छ। +1 चाहिँ किन गरेको होला हेर्नुहोस् त। यहाँ चाहिँ मैले डेटा 2 हेरिरहेको छु है, आर्ग म्याक्स फाइन्ड गर्दा, तर मैले यहाँ डेटा गरिरहेको छु। +1 किन गरेको होला त?
त्यो डेटा मेन डेटामा त्यो हेडर पनि हुन्छ नि
मेन डेटामा मैले डेटा 2 बनाउँदा के गरेँ त? हेडर स्किप गरेको थिएँ नि त, त्यही भएर मैले यहाँ +1 गरेको। बुझ्नुभयो किन गरेको? डेटा 1मा त डेटा मेन हाम्रो ओरिजिनल डेटामा त माथि हेडर पनि छ है, त्यो त मैले तल ल्याउँदा त्यसलाई कन्सिडर गरेन नि त, त्यसलाई हटाएको थिएँ नि त, त्यही भएर +1 गरेको। त्यो गरेँ भने मैले के पाएँ त यहाँ तल यो चाहिँ के भयो त? हाम्रो डेटा सेटमा भएको के त?
एउटा हाम्रो यो डाटामा त एक्सेलमा त 1 2 3 4बाट सुरु हुन्छ, त्यहाँनिर 0 1 2 3 4बाट सुरु हुन्छ नि।
हजुर हामीले माथि लिस्ट बनाएको छौँ नि त, पाइथन लिस्ट बनाएको छौँ
623 आएको छ नि। जस्तै ल हामीले त्यो हेडिङ पनि राख्यौँ अरे क्या, यहाँ तपाईँले +1 गर्नुभयो 624 आएको छ नि। अब त्यो यसमा इम्पोर्ट गर्दाखेरि त्यो उसले डाटा सेट त्यो 1 2 3 4 गरेर नै रिड गर्छ कि त्यो प्रत्येक डाटालाई 0 1 2 3बाट सुरु गर्छ?
होइन, जिरै गर्छ किनभने माथि हेर्नुहोस् न, यहाँ माथि हामीले यहाँ के गरेको छौँ त? लिस्ट बनाएको छौँ नि त होइन।
त्यही सोध्नु।
लिस्ट बनाएकोले जिरोबाटै सुरु हुन्छ। यहाँ हामीले के पायौँ त हेर्नुहोस् त, बुझ्नुभयो के पायौँ?
डाटा।
यो म्याक्सिमम रेन्ट भएको दिनको डेटा पायौँ नि हैन, बुझ्नुभयो? त्यसै गरी तल हेर्नुहोस् त, तल चाहिँ के छ?
सर, त्यो फेरि म्याक्सिमम रेन्ट त 623 होइन, तलको 624 छ।
त्यो प्लस वान गरेको के?
किनभने +1 भएको छ नि त। तपाईँले डेटा सेटमा हेर्नुभयो भने माथिको पनि 1 छ कि, त्यो
अनि त्यो 624 म्याक्सिमम हुन्छ सर।
624 त्यसको जस्ट सिरियल नम्बर हो। तपाईँ लास्ट कलम चाहिँ त्यो हो कि, लास्ट कलम चाहिँ एक्चुअल रेन्ट भएको हो। कतिवटा रेन्ट भएको छ भनेर त हाम्रो लास्ट कलममा छ नि त, बुझ्नु भएन? बुझ्नुभयो के के?
यसले सोधिरहेको छ
लास्टको कलमको म्याक्सिमम दिने होइन सर, यो आर म्याक्स।
मैले भनेको
हजुर, आर्ग म्याक्स अनि भित्र हामी त्यसलाई त्यहाँ डेटा टु अनि त्यहाँ स्लाइसिङ गरेर हामी त्यहाँ लास्ट कलम पास गरेर छौँ, बुझ्नुभयो?
लास्ट कोलम भनेको हाम्रो एक्सेल फाइलमा चाहिँ काउन्टवाला होइन,
काउन्ट होला। हामी चाहिँ के फाइन्ड गर्न खोजेको भन्दा चाहिँ कुन दिनमा चाहिँ सबभन्दा बढी रेन्ट भएको रहेछ भनेर फाइन्ड गर्नु,
एउटा कलममा प्लस वान गरेर 624मा हुनु त्यो एक्सेलमा रन गरेर सोचेको कि अनि त्योबाट हुन्छ नि।
त्यो कोलमको चाहिँ म्याक्सिमम निकाल्ने हो सर।
त्यो लास्ट कलमको म्याक्सिमम।
लास्ट अनि हेर्नु त हाम्रो काउन्टहरू, हाम्रो लास्ट कोलम भनेको त काउन्ट न हो।
एक्सेलमा हेर्दा चाहिँ एउटा जोडेर एक जोडेर हेर्नु पऱ्यो होइन।
एक्सेलमा हेर्दा एक किन?
जस्तै त्यहाँ माथि तपाईँले म्याथमा हेर्नु 624मा आइरहेको छ नि म्याक्सिमम्, त्यो हामीले हेडर एड माथि त सबै हेडर एड गरेर 624मा आइरहेको छ नि, एक्सेलमा 625मा हुन्छ तपाईँले
हामीले किन गर्यो 1 किन? ए त्यो हेरेको। तर खासमा किन गरेको भन्दा चाहिँ हाम्रो फर्स्टमा चाहिँ डेटा सेटमा के थियो त? हेडर थियो नि त होइन, यहाँ के के छ भनेर। जस्तै फर्स्टमा के थियो
फर्स्टमा इन्स्ट्यान्ट थियो, अनि डे थियो, अनि सिजन।
होइन, फर इक्जाम्पल यस्तो थियो नि होइन है।
केही भनेको थिएँ।
दिदी निद्रा लाग्ला। हाम्रो डेटा भन्नेमा चाहिँ यस्तो थियो नि त होइन। फर्स्टमा त हाम्रो एउटा यो सेकेन्ड टु डाइमेन्सनल लिस्टमा फर्स्ट लिस्ट त हाम्रो हेडरहरू नै थियो नि त, कलमको नामहरू। त्यसपछि बल्ल डेटा स्टार्ट भएको थियो नि होइन। तर हामी यो डेटाबाट, यो त हाम्रो नर्मल पाइथन लिस्ट भयो, हामी यो डेटाबाट डेटा टू बनाएको थियौँ नि, यो चाहिँ नम्पाई एरे भन्थ्यो। हामीले यो स्किप गरेको थियौँ नि त पुरै। यहाँ त यो पार्ट छैन, यहाँ त जस्ट नम्बर छ नि त होइन, यो त स्किप भएको छ नि त। त्यही भएर अब हामीले यहाँ चाहिँ के पायौँ त, हामीले कम्पेयर गरेको त यहाँ हो नि त। हामी के भयो 623 पायौँ नि त हाम्रो म्याक्सिमम होइन। अब जस्तै ल यो फर्स्ट एलिमेन्ट चाहिँ यहाँ होइन 0 छ है। अब यही रेकर्ड त यहाँ के छ त 1मा छ नि त, त्यही भएर चाहिँ +1 गरेको, बुझ्नुभयो तपाईँले? बुझ्यो? किनभने हामीले यो पार्ट त स्किप गरेका छौँ नि तल, बुझेको है? ल अब लास्ट सेलमा चाहिँ त्यही हो, तर हामीले जस्ट के गरेछौँ, मिनिमम निकाल्न खोजेका छौँ होइन। बुझ्नुभयो? बुझेको हो यहाँ के के भनिरहेको छ भनेर?
ल अब त्यहाँ तपाईँहरूले डेटा सेट हेर्नुहोस् होइन।
पर्टिकुलर निकाल्नु।
डेटा सेटमा त्यहाँ छ नि सिजन भन्ने एउटा कलम छ है, सिजन भन्ने। सिजन चाहिँ अब 1 भनेको चाहिँ के त स्प्रिङ, 2 भनेको समर, 3 भनेको फल, 4 भनेको विन्टर होइन। अब हामीले अब के गर्न खोजेको भन्दा चाहिँ होइन, हरेक सिजन अनुसार चाहिँ हरेक सिजनमा एभरेज नम्बर अफ रेन्ट्स चाहिँ कति हुँदो रहेछ भनेर हामी चाहिँ एनालाइज गर्नु पर्यो होइन। र सुन्नुहोस् है, हामीसँग सिजन चारवटा छ है हाम्रो डेटा सेटमा। सिजन कलममा भ्याल्युजहरू 1, 2, 3 और 4 छ है। अब हामीले चाहिँ के एनालाइज गर्नु पर्यो, एउटा सिचुएसन आयो होइन। अब हरेक सिजनमा चाहिँ एभरेज रेन्ट्स चाहिँ कतिवटा हुँदो रहेछ भनेर हामीले चाहिँ अब फाइन्ड आउट गर्नु पर्यो है। अब कसरी गर्न सक्छौँ त हामीले? हामीसँग हाम्रो डेटा सेटमा एउटा कलम छ है त्यहाँ सिजन भन्ने। सिजनको चाहिँ पोसिबल भ्याल्यु चाहिँ 1, 2, 3 अथवा 4। 1 भनेको चाहिँ त्यो स्प्रिङ सिजन, 2 भनेको समर, 3 भनेको फल होइन, 4 भनेको विन्टर। अब हामीले के फाइन्ड गर्नु पर्यो भने चाहिँ हरेक सिजनमा चाहिँ एभरेज रेन्ट चाहिँ कति हुँदो रहेछ भनेर फाइन्ड गर्नु पर्यो होइन। हामी कसरी गर्न सक्छौँ त अब नम्पाईको फङ्सनहरू युज गरेर? एभरेज फाइन्ड गर्ने के थियो हाम्रो फङ्सन मिन है। अब हामीले यही डेटा सेटमा हाम्रो अब यो हामीले जुन नम्पाई एरे बनायौँ नि यहाँ, यसमा त के छ त सबै सिजनको छ नि त होइन, चारैवटा सिजनको छ नि त डेटा। त्यही भएर अब हामीले सिजन अनुसार चाहिँ ल एभरेज रेन्ट चाहिँ निकाल्नु पऱ्यो भने कसरी गर्न सक्छ त? हामीले यहाँ लास्ट कलम लिएर लास्ट कलमको एभरेज भ्यालु निकाल्यौँ भने त्यो त मिल्दैन नि त कुरो होइन, किनभने त्यहाँ त सबै सिजनको छ। हामीले फर्स्टमा के गर्नु पऱ्यो त त्यो 1 2 3 4 अनुसार, 1 2 3 4 अनुसार डेटा सेटलाई छुट्याउनु पऱ्यो है।
त्यो कलमलाई
ल अब जस्तै स्प्रिङ डेटा भन्ने छ अरे होइन। ल अब हेर्नुहोस् है त यहाँ के भइरहेछ हेर्नुहोस् त। मैले चाहिँ नम्पाई एरे बनाइरहेको छु होइन, भित्र चाहिँ के राखिरहेको छु त डेटा 2बाट त्यो लिस्टहरू सब लिस्टहरू लिइरहेको छु होइन, अनि यो यहाँभित्र हालिरहेको छु। इफ के त
वान।
सेकेन्ड 2 index third column चाहिँ के छ त हाम्रो होइन, सिजन छ नि त। इफ यो कलमको भ्याल्यु 1 छ भने चाहिँ म राखिरहेको छु यो स्प्रिङ डेटा भनेर होइन। बुझ्नुभयो यो छुट्टाएको यो। अब त्यसै गरी म के गर्न सक्छु त स्प्रिङ, विन्टर्स, समर अनि फल भनेर चारैवटा यस्तो नम्पाई एरे बनाउन सक्छु होइन। अनि म छुट्याएर राख्न सक्छु नि त होइन, होइन त सिजन अनुसार मेरो डेटा। अनि म के गर्न सक्छु त्यो लास्ट यो अब स्प्रिङको एभरेज फाइन्ड गर्नु पऱ्यो भने म के गर्छु त यो स्प्रिङ डेटा भन्ने एरेको लास्ट कलमको के लेख्छु
सर, त्यो D2 गर्नुभएको छ नि, त्यो टु भरि रो भरि कलम
हजुर
टु राख्नु भएको छ नि D2भित्र। अहिले टु गरेर ल 0 1 2 गरेर सिजन ठ्याक्क टूमा छ होइन। अब युजली हामीले त्यो डीमा ब्राकेटमा जुन पहिलो नम्बर हाल्छौँ त्यो रो हुन्छ नि, छुपाउने जस्तो कन्भिनियन्ट भयो कि मैले त्यो डी
ए यहाँ अब के भयो डी फोर, ल डी फर्स्टको डी नहेर्नु है त, for D in data 2 मात्र हेर्नुहोस् है। For D in data 2, data 2 हाम्रो के हो त 2 डाइमेन्सन। अनि मैले for D in data 2 गरेँ भने मैले के पाउँछु हरेक इटरेसनमा त्यो 2 डाइमेन्सनबाट 1 डाइमेन्सनल पाउँछु नि त होइन, एउटा सब लिस्ट पाउँछु नि। त्यही भएर डी चाहिँ के भयो? वान डाइमेन्सनल भयो नि त, होइन? बुझ्नुभयो? नम्पाईमा कपी। ल, अब तपाईँहरू चाहिँ फर्स्टमा चाहिँ के बनाउनु त? चारवटा यस्तै नम्पाई एरे बनाउनु पऱ्यो है त। एउटा चाहिँ स्प्रिङ, समर, यसरी नै के त spring, summer, fall, winter. 1 भनेको स्प्रिङ, 2 भनेको समर, 3 भनेको फल, होइन, 4 भनेको विन्टर है। ल गर्नुहोस् त। सिम्पली यहाँ के चेन्ज गर्नु पर्यो त? स्प्रिङको लागि हाम्रो भ्याल्यु 1 छ, समरको लागि 2 छ, फलको लागि 3 छ, विन्टरको लागि 4 छ, होइन? यसरी चाहिँ हामी अब चारवटा नम्पाई एरेहरू बनाउन सक्छौँ, होइन? जहाँ चाहिँ हामी छुट्टै छुट्टै हाम्रो स्प्रिङको डेटा, समरको डेटा, फल अनि विन्टरको डेटा हाल्न सक्छौँ, होइन? ल, अब चाहिँ के गर्नु पर्यो भन्दा अब यही कन्सेप्ट छ नि, यो युज गरेर चाहिँ तपाईँहरूले मिन फङ्सन अप्लाई गर्नु पर्यो। अनि त्यसपछि हामी के पाउँछौँ त? Average number of rents per season पाउँछौँ, होइन?
हो।
सो
के गर्नु
अब हामीसँग हाम्रो डेटा छुट्टै नि, होइन? स्प्रिङ, समर, फल, विन्टर। अब हामीले चाहिँ एभरेज नम्बर अफ रेन्ट्स खोज्नु पर्यो।
मिन निकाल्नु यो एभ्री डाटाको मिन यो एभ्री एरेको मिन निकाल्नु।
हजुर, मिन यो एभ्री एरेको लास्ट कलमको लास्ट कलममा, किनभने लास्ट कलममा के छ हाम्रो रेन काउन्ट छ।
सो यो के अरे मिन मिनिमम पनि निकाल्ने होला, हामीलाई त एभरेज मात्रै।
मिन MEAN यता सबै हेर्नु पऱ्यो, सब हेर्नु यो चाहिँ प्रिन्ट गर्न सक्छौँ। अब हामीले सबै डेटा स्ट्रिङ अब के गर्नु त लास्ट कलममा चाहिँ हाम्रो सबै रो यो चाहिँ अब स्ट्रिङमा चाहिँ नम्बर अफ एभरेज रेन्जहरू भएको छ। यो चाहिँ सब कलम सब रो।
लास्टको कलम
अब हामीले चाहिँ हाम्रो डेटा ओरिजिनल डेटा चाहिँ छुट्याएको चारवटा स्ट्रिङ, समर, फल, होइन। अब हामीले चाहिँ के गर्नु पऱ्यो त लास्ट कलम चाहिँ के छ त हाम्रो नम्बर अफ रेन्स छ नि। अब हामीले सिम्प्लिफाई गर्नुपर्ने भन्दाखेरि स्ट्रिङमा चाहिँ एभरेज नम्बर अफ रेन्स छ त्यही भएर अब हामीले यहाँ कसरी यो चाहिँ हामीले यो गर्दा हामीले के पाउँछौँ हरेक सब रोको लास्ट कलम लियो, त्यसको इम्पोर्ट भ्यालु फाइन्ड गरेर आउने त्यो गर्दा हामीले के पायौँ लास्ट कलमको मिनिमम भ्यालु। त्यसै गरी अब हामीले मिन ब्राकेट गरेर एभरेज भ्यालु फाइन्ड जस्ट मिन हामीले अघि
सो त्यो माथिको ऊ नै भएन, पर्मिसन नै दिएन। फर्स्ट नम्बर पर्मिसन पर्मिसन दिनु परेन।
ए तपाईँले त्यो माथि तपाईँको एक्चुअल फाइल निकाल्नु, त्यो त डाइरेक्टरी हो त फाइल माथिदेखि
सर, त्यो फर I in something र I for I in something के फरक छ?
फर I in something त लुप भयो होइन, सिम्पली I in something पनि लुपै हो। तर अब हामी लिस्ट बनाउँदा चाहिँ के गर्छ I for I in आईको भ्यालु चाहिँ त्यो लिस्टमा हाल्दै जान्छ।
त्यो चाहिँ आईको भ्यालु त्यो कलममा I for I in something गर्दाखेरि चाहिँ आईमा समथिङ भ्यालु आउँछ नि, त्यो लिस्टमा गर्दै गर्दै जाने हो।
आईको भ्यालु चाहिँ हाल्दै जान्छ।
फर I भनेको चाहिँ खालि त्यो स्ट्रिङ ए गर्दा घटाउँदै लिस्टमा घटाउँदै खालि लिस्ट मात्र घटाउने।
फर लुप
I for I गऱ्यो भने चाहिँ हाल्दै पनि जाने, घटाउँदै पनि जाने।
हाल्दै जान्छ। अब अरू के गर्न सक्छौँ त? अरू हामीले अब वेदर कन्डिसन अनुसार पनि मिन एभरेज रेन्जहरू निकाल्न सक्छौँ होइन। अब वेदर कन्डिसनहरू के के छ होइन। अब यो वेदर सिट भन्ने छ नि है, यहाँ हेर्नुहोस् त सबैजना। अर्को हाम्रो कलम चाहिँ वेदर सिट भन्ने छ है। त्यहाँ चाहिँ 1 भनेको चाहिँ क्लियर रे, 2 भनेको क्लाउडी मिस्टी, 3 भनेको स्नो छ, 4 भनेको रेन है। अब नेक्स्ट के गरौँ भन्दाखेरि त्यही हामीले जे गरेको थियौँ नि, हामीले हाम्रो डेटा सेटलाई चाहिँ के को आधारमा छुट्यायौँ त, सिजनको आधारमा छुट्यायौँ। अब चाहिँ वेदरको आधारमा छुट्याउँ होइन। अनि त्यसपछि एभरेज नम्बर अफ रेन्स चाहिँ हरेक वेदर कन्डिसनमा कस्तो छ त भन्ने, वेदर कस्तो कस्तो फाइन्डिङ्सहरू पाउँछौँ त हामी है।
एभरेज के त भनेको?
सेक्सन निकाल्नु।
भर्खरै हामीले चाहिँ एभरेज नम्बर अफ रेन्स के को आधारमा, सिजनको आधारमा गऱ्यौँ होइन।
एभरेज
अब चाहिँ अब वेदर कन्डिसनको आधारमा चाहिँ हरेक वेदर कन्डिसनमा चाहिँ एभरेज नम्बर अफ रेन्स चाहिँ कति रहेछ त भनेर
अगाडि वान मात्रै हो।
वेदर कन्डिसन अनुसार छुट्यायो भने वेदर सेट गर्ने है, वान भनेको त्यसको
होइन, वान डेटा सेट भनेको कुन हेडिङको हो?
वेदर
सुरुमा क्लाउडी, मिस्टी, लाइट,
त्यहाँ माथि हाम्रो त्यो थियो नि हेडर थियो नि, त्यहाँ
0 0।
clear, mist, clear, mist,
अब चाहिँ हामीले त्यही वेदर कन्डिसन अनुसार सिजन अनुसार कसरी वेदर कन्डिसन
कमा कमामा चाहिँ वेदर अनि कमा कमामा
सबै
लिएर लेख्नु
यो
लाइट
हेभी हेभी
रेन छैन कि
हो।
हजुर वेदरमा हेर्नु 4 नम्बर
ए यहाँ हेर्नुहोस् न त, त्यहाँ रेन
होइन सर, हेभी रेन गर्दाखेरि too many indices per array भनेको कि
ए
तिमीले यस्तो भनेको कि त्यो 4 नम्बरवाला एरेमा छँदै छैन छैन, त्यही
त्यसको मतलब हेभी रेनमा छैन, त्यसको मतलब हेभी रेन भन्दा कसले पनि रेन गरेन।
जति जति
छैन।
जिरो
त्यो हेभी जाँदाखेरि एरे नै खाली त्यो फोर भएको छँदै छैन, हेभी रेनमा छँदै खाली एरे
अब एरर हटाउन के प्रिन्ट हेभी रेन, प्रिन्ट
हेभी रेन गर्दा।
के हेर्नु तपाईँले अब के कन्डिसन एउटा गर्नु यहाँ चाहिँ रेडै भएको छैन, यो परेर यो फङ्सन कल गर्नुको लागि चाहिँ एउटा कन्डिसन गर्छु। If heavy rain data, if
function
length heavy rain data is equal to 0, is not equal to 0 भने चाहिँ, त्यो चाहिँ सबैको लागि
त्यो एउटाको लागि मात्र राखेको छ
Sir, too many indices per array भनेको।
के भनेको चाहिँ के रहेछ भने चाहिँ हेभी रेन हुँदा चाहिँ कसले नै रेन्ट गरेको छैन। तपाईँले त्यो अब के भन्छ, प्रिन्ट रेनफलको के भन्छ,
अनि लिस्टभित्र पनि लिस्ट मात्रै यो खाली
प्रिन्ट रेनफल डाटा
टाइममा
ट्रेनिङको डेटा मात्रै।
प्रिन्ट रेनफल यसको काउन्ट तर एकदम ठुलो हुन्छ, किनभने हेभी रेनफलको डाटा हटाउनु पर्छ।
चेन्ज
त्यसको भए चाहिँ हेभी
लास्ट।
एम्प्टी लिस्ट छ भनेको त अब पानी पर्दा त साइकल त कसले नै रेन्ट गर्दैन त समाउँदैन नि त केही रहेछ। त्यही भएर अब त्यहाँ चाहिँ अब एउटा कन्डिसन बनाउन सक्नुहुन्छ। अनि एउटा गरिदिन्छु होइन, If condition if rainfall length rainfall data is not equal to 0, त्यो कन्डिसन मिट भए मात्र त्यो मेन फङ्सन कल गरिन्छ।
यसमा के होइन, हाम्रो डेटामा इम्पोर्टेड खाली रहेछ, खाली भएपछि अनि हामीले अब जलेछ त्यहाँदेखि यसमा चाहिँ अब इम्पोर्ट काटेर कमेन्ट राख्नु
तपाईँले लिस्ट बनाउनु एरे फङ्सनभित्र एकचोटि पास गर्नु
त्यो
लिस्ट
लिस्टमा आउँदैन।
के भन्छ, किन जिरो
यसमा भ्यालु जिरो आउने रहेछ भने
यसमा भ्यालु जिरो त कस्तो
यस्तो
अब तपाईँले यदि जिरो रहेछ भने जस्ट यो फङ्सनै कल गर्नु, त्यति गर्नु। कल तर यो त कल हुन्छ। मिन जिरो कसरी हुन्छ?
यो क्वेसन छ होइन, यो इम्पोर्ट गरेर यसलाई खोजेको डाटा
सिधै।
त्यति
त्यो तर
So too many indices per array.
त्यो रेन पानी पर्दा चाहिँ कसले पनि रेन गरेको छैन, के भएर त्यो एम्टी छ त, त्यही भएर एरर दिएको।
यसमा स्पेस त्यसले किन भन्छ, त्यो रेनमा चाहिँ एम्प्टी ब्राकेट छ क्या, त्यही भएर
एल्स चाहिँ त्यो फङ्सन कल
त्यही अब त्यो यो हटाइदिने, यो माथि।
मैले सिन्ट्याक्स नै भएन त्यस्तो होइन।
गर्छ नि, त्यो निकालेर चाहिँ डाटा राख्नु भएन। अब हामीले नम्पाईबाट गराएको छ अरू त्यो त्यसमा चाहिँ फर्म आउँदैन।
के आएको छ भने के हेरेर
त्यो राखे पनि हुन्छ, नराखे पनि हुन्छ कि त्यसमा पपाउन पनि गर्छ तपाईँहरूले। सो राखे पनि हुन्छ, नराखे पनि हुन्छ।
प्रिन्ट भइरहेको छ, स्टोर
सर, फङ्सनले चाहिँ कल गर्न
स्टोर गरेर।
यतिकै फङ्सनको नाम मात्रै राख्यो भने
हामी फङ्सन बनाएको
सर, नल भन्नुको लागि चाहिँ हामी के गर्ने? इक्वल टु इक्वल टु के गर्ने?
Is null भन्न के नल गर्नु भन्नु
जस्तै कि यो एरेको भ्यालु चाहिँ केही पनि छैन।
त्यही len array equals to 0 भन्नु।
के भयो?
Len